नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ, देशभर बाढी पहिरोले हाहाकार मचिएको छ। तराईको जिल्लाहरू जलमग्न भएका छन् र उता पश्चिमका भित्री मधेस पनि जलमग्न भएका छन्। देशभर अविरल वर्षाका कारण देशभरको अवस्था त्राइमाई छ र त्यति मात्र होइन, बाढी पहिरोले देशैभर नै त्रसित बनाएको छ। र हिजो बेलुका शुक्रबार साँझदेखि जारी वर्षाका कारण अवस्था अत्यन्तै दयनीय बन्दै गएको छ र विशेष गरी तराईका जिल्लाहरू सबै डुबानमा परेका छन्। र गृह मन्त्रालयका अनुसार अहिलेसम्म बाढी र पहिरोमा परेर 23 जनाको ज्यान गइसकेको छ भने करिब एक दर्जनभन्दा बढी हराइरहेका छन् र बेपत्ता छन्। मध्यपश्चिम नेपालका तीनवटा पक्की पुलहरू भत्किएका छन् भने अन्य जिल्लाहरूमा पनि पक्की पुलहरू भत्किएका समाचारहरू प्राप्त भइरहेका छन्। र यसैगरी गृह मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार झापा, मोरङ, सुनसरी, सप्तरी, सर्लाही, रौतहट, बर्दिया, नेपालगञ्ज र त्यसैगरी दाङसम्म पनि बाढी पहिरोले जनतालाई त्राइमाई बनाइरहेको छ। आज हामी यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र प्रकोपबाट पीडितहरूको गुनासो र त्यहाँको पीडा पनि हामी आजको सन्दर्भमा प्रस्तुत गर्छौँ भने त्यसैगरी सरकार निकायहरूसँग पनि हामी छलफल गर्दैछौँ, किनकि यतिखेर सिंहदरबारमा राजनैतिक भागबण्डाको लागि छलफल भइरहेको छ। निर्वाचनका कुरा, संविधान संशोधनका कुराहरूले ठाउँ पाइरहेको छ। तर दिन दहाडै बाढी पहिरो अथवा प्राकृतिक प्रहारबाट मानिसहरूको जनताको ज्यान जाँदा पनि सिंहदरबारको आँखा खुलेको छैन। आज हामी विशेष गरी जनताको ती दुःख पीडालाई आज प्रस्तुत गर्ने हामी प्रयास गर्दैछौँ, किनकि प्रत्येक वर्ष बाढी र पहिरोको कारण मानिसहरूको अथवा जनताको ज्यान जान्छ भन्ने कुरा यो सबलाई थाहा छ र यो हुने र यो थाहा पाएर आउने घटनाको विषयमा पनि कहिले राज्य तयारी र सतर्क अवस्थामा बस्दैन। विडम्बना यही नै छ। हामी सङ्घीय लोकतान्त्रिक मुलुकका, गणतान्त्रिक मुलुकका हामी जनता, तर सधैँ नै हामी प्राकृतिक प्रकोपबाट ज्यान गुमाउन बाध्य छौँ। जुन बाढी पहिरो भनेपछि हामीले वर्षेनी खेपेको यो दुःख हो र यस वर्षको बाढी पहिरोले जुन दुःख पाएका छन् र जसको धनजनको क्षति भएको छ उनीहरूको एक वर्षसम्म उद्धार हुँदैन। उद्धार नहुँदाखेरि उनीहरूको अवस्था दयनीय हुन्छ र अर्को वर्ष फेरि त्यस्तै नियति बोकेर अर्को वर्ष आउँछ। तर सिंहदरबार न त्यसको कुनै तयारी छ, न त्यहाँका कुनै राजनीतिक दलका नेताहरू बोल्छन् र बोल्न रुचाउँछन्। यहाँ राजनीतिक खिचातानीले जुन सत्तामा जानको लागि जस्तो प्रयास हुन्छ, जनताको घाउमा मलम लगाउने प्रयास कहिल्यै पनि हुँदैन। दुःखको विषय यही छ, दुःख कुरा यही नै छ। आज हामी जनताको पीडा बोकेर तपाईँको माझ प्रस्तुत भएका छौँ। कारण हो बाढी पहिरो र बेवास्ता सिंहदरबारको। त्यसकारण हामी राज्यलाई झकझकाउन खोज्दैछौँ र राज्य गम्भीर हुनुपर्छ, राज्य जनताप्रति इमान्दार भएर प्रस्तुत हुनुपर्छ, किनकि राज्य चल्छ हामी तपाईँ हामीकै जनताको करबाट चल्ने राज्यले जनतालाई सेवा सुविधा दिनुपर्छ र अकालमै ज्यान जानबाट जोगाउनुपर्छ। आज हामी यही विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। जनतालाई प्रत्यक्ष परेको पीडा आजको सन्दर्भमा हामी उल्लेख गर्दैछौँ, किनकि यतिखेर देशभर करिब 23 जनाको ज्यान गइसकेको छ र त्यति मात्र होइन, दर्जनभन्दा बढी बेपत्ता र घाइतेको सङ्ख्या पनि उत्ति नै छ। यतिखेर तपाईँले दृश्यहरूमा देख्न सक्नुहुन्छ र दृश्यहरूले पनि प्रश्न पार्छ कि तराईको अवस्था कस्तो छ र तराई अहिले कुन अवस्थामा बाँचिरहेको छ, यो सबैलाई थाहा छ। तर यतिखेर तराईको नाममा सिंहदरबारमा अधिकारको लागि यतिखेर वार्तामा बस्नेहरूलाई त्यहाँका जनताले अहिले पाएको पीडा पत्तो छैन, कानमा तेल हालेर बसेका छन्। त्यसकारण आज हामी ती कानमा तेल हालेर बस्नेहरूलाई पनि हामी झकझक्याउनेछौँ र हेर जनताको यस्तो छ पीडा, राजनीतिक अधिकार त छँदैछ, त्यसभन्दा जनतालाई प्रत्यक्ष असर पर्ने विषयमा तिमीहरू किन बोल्दैनौ भन्ने सवाल आजको छ। एउटा रिपोर्ट तपाईँको माझ, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सप्तरी जिल्लाको राजविराज सदरमुकाम राजविराज नगरपालिका वाडा नम्बर 15 मा छौँ। देउरी भरुवामा जुन बाँध टुटेको थियो, खाँडो खोलाको बाँध टुटेर हिजो यहाँ चाहिँ एकजना बाँध निर्माणकर्ता बेपत्ता भएका थिए। 55 वर्षीय एकजना वृद्ध चाहिँ बेपत्ता परेका थिए र उहाँको अहिले पनि केही अत्तो पत्तो लागेका छैन। इटहरीबाट रेस्क्यु टिम आए पनि उहाँको अहिलेसम्म केही पत्तो लाग्न सकेको छैन, जसले गर्दा यस क्षेत्रका गाविसका हजारौँ जनता चाहिँ अहिले त्रासित भएका छन्, त्रास वातावरणमा बाँचिरहेका छन्। जुन पछाडिको दृश्यमा बाँध हेर्दै हुनुहुन्छ, यो बाँध टुटेपछि चाहिँ यो यहाँका स्थानीयहरू चाहिँ झनै त्रसित भएका छन्। अहिले हामी पछाडिको दृश्यमा देखाउन सक्छौँ, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र स्थानीय गाउँका सम्पूर्ण जनताहरू मिलेर यो बाँध निर्माण कार्यमा जुटेका छन्। र यो बाँध निर्माणको क्रममा चाहिँ अहिले पनि हामी रिपोर्टिङकै क्रममा यहाँ पछाडि यो बाँध चाहिँ कटेर झर्ने अवस्था छ, सर्पहरू निस्किरहेका छन्। हामी भर्खरै हेरिरहेका छौँ बाँध निर्माणको क्रममा यहाँ कतिपय सर्पहरू निस्किरहेका छन्। यहाँका स्थानीयहरू झनै त्रसित भएका छन्।
क्षति बहुत क्षति यऽ, जकर अथी बचि गेलै, पानिमे चलि गेल यऽ, तकरा क्षतिये क्षति यऽ। ककरो एहने बचल यऽ, कोइ मचाने गाड़ने यऽ।
धान खेतहरू के की अवस्था?
खेत है कनि मनि यऽ जागल, कतौ कतौ तऽ सगठे डुबले यऽ।
बात मत पूछू, लेकिन जानो टा बचबैके से उपाय नहि यऽ एहिठाम। एहिठाम एहन उपाय यऽ जे कतहु किछु ने कोइ राहत फाहत कोइ किछु नहि दैए। देखियौ कते बाढ़ि छै से देख लियौ। आ पानि घर घर छै, घर घर सबके माल जाल जान मतलब बला छै, आ माल जाल के देखतै?
के छ बाढीको अवस्था तपाईँहरूको गाउँतिर?
बाढ़ बान्ह नहि चैनल खुलनासँ हमरा सबके 5-10 वर्षसँ पानि एना नहि छिड़ैत रहै। अखनी जते हनुमान नगरसँ लए कऽ रामपुरा 14 तकमे पूरा सुलिस देना पानि ढुकि कऽ हमरा आरके क्षति बहुत पुरेलकै।
कुन कुन यो भारतले बनायो?
भारत जे चैनल खुललकै ओहि चैनलसँ हमरा आरके बहुत प्रभावित अखनी कए देलकै हमरा सबके।
अनि यो भारतले जुन च्यानल खन्यो योमा स्थानीय प्रशासनले के बोल्यो कि बोलेन?
प्रशासनहरूले केही बोलेन,
दर्शकबिन, स्थानीय प्रशासन पनि मौन रहेको कारणले यस क्षेत्रका अधिकांश घरहरू डुबानमा पर्ने र उच्च जोखिममा रहेको छ। यहाँका स्थानीय प्रशासनको मान्ने हो भने यतातिर आज दिनभरि चाहिँ जति बेला पनि पानीहरू घरमा छिर्ने अवस्था छ र यस क्षेत्रका जनताहरू त्रसित रहेका छन्। यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। कस्तो छ यो गाउँको पानीले गर्दा यो गाउँमा जुन पानीहरू छिरेको छ, कस्तो किसिमको समस्याहरू आएको छ?
यो गाउँको चारैतिर पानीले घेरेको छ र बस्ती डुबाउ हुने अवस्था छ।
घर घर पानी पसिरहेको।
घर घरमा पानी छ। गाई बस्तुलाई अति नै कष्ट भइरहेछ र मानवीय क्षति पनि हुने अवस्था देखा परिरहेछ।
दर्शकबिन, भारतले जुन षड्यन्त्र वर्षौंदेखि नेपालमाथि गरिआएको छ, कहिले 10 गज्जा मिच्ने काम होस् अथवा नेपालको हजारौँ बिघा जग्गाहरू चाहिँ भारतले एउटा षड्यन्त्रपूर्ण तरिकाले 10 गज्जा मर्मत सम्भारको नाममा होस् या कुनै अर्को बहानामा भारतको षड्यन्त्र यहाँ चाहिँ अहिले यहाँ यस क्षेत्रका जनताहरूले चाहिँ दुःख भोग्न बाध्य भएका छन् सप्तरीवासीहरू। हामी सप्तरी जिल्लाको हनुमाननगर कंकालनी नगरपालिका वार्ड नम्बर 14 मा छौँ र यहाँ चाहिँ घर घरमै पानी पसिसकेको अवस्था छ। खाँडो खोलाको जुन बाँध भत्किएपछि र कोशीको पानी दुवै पानी यस क्षेत्रमा चाहिँ छिरेका कारणले यहाँका स्थानीय जनता चाहिँ निकै पीडामा परेका छन्। खेतीबाली नष्ट भइसकेका छन्, गाई गोरुहरू कतिपय पानीमा भाँचिएका छन्, जसले गर्दा यहाँका स्थानीय किसानदेखि लिएर गरिब निमुखा जनताहरू चाहिँ झनै पीडामा छन्। र यस क्षेत्रमा आउनलाई एक मात्रै डुङ्गा यहाँका एकजना स्थानीय राजनीतिक कर्मी सत्यनारायण यादवले यस क्षेत्रमा चाहिँ आफ्नै लगानीमा सहयोग गरेर एउटा यो पछाडिको डुङ्गा हेर्दै हुनुहुन्छ, यो डुङ्गाले चाहिँ यस क्षेत्रका सयौँ घर परिवारलाई चाहिँ आवत जावतको लागि सुविधा दिएको छ।
एकदम बड़का भारी समस्या छै। पड़क पड़क घंटे घंटामे पानी बढ़ै छै। पानी मतलब खाँड़ो, तिलयुगा, कोसी, तिलयुगा, सकरदेव, मौली, 5-6टा नदी के पानी से पीड़ित छै आदमी।
अनि यो डुङ्गा चाहिँ तपाईँले कसरी
हम अपना मतलब जनता के पीड़ित देख के अपना घरबाट 2000 के रोज के लए के देने छियै अपना सुविधा।
जनतालाई पीडामा हेरेर यहाँका स्थानीयहरू चाहिँ एकअर्काको पूरक बनेका छन्। एकअर्कालाई सहयोग गर्ने भावनामा चाहिँ एकदमै अहोरात्र खटिरहेका छन्। सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण यहाँका स्थानीयवासीहरू एकजुट भएर यस्तो समस्याको घडीमा यस्तो जटिल समस्या यस गाउँमा परेको बेलामा एकअर्काको पूरक बनेका छन्। यसै सन्दर्भमा आज हामी रिपोर्टिङ गर्ने क्रममा हामीलाई एकजना स्थानीय युवा भेट्नु भएको थियो र उहाँले नै यो डुङ्गा चाहिँ हामीलाई उपलब्ध गराउनु भएको थियो। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो बाढीले गर्दा चाहिँ कस्तो किसिमको समस्या भइरहेको
एकदम समस्या छ, घर घरमा पानी पसिसकेको छ। यहाँ चाहिँ गाई गोरु भैँसीहरू पुरै पाल्न चाहिँ अप्ठ्यारो भइरहेछ। घरमा कसरी राख्ने, कसरी घरमा पनि पानी पसिसकेको छ। पानीमा परि गोरुहरू बस्न अप्ठ्यारो भइरहेछ। भैँसी त पानीमा बसिहाल्छ, तर गोरु चाहिँ पानीमा बस्दैन। र मान्छेहरू चाहिँ खाना पकाउन पनि अप्ठ्यारो भइरहेछ। कसरी खाना खान्छ, के गर्छ, अप्ठ्यारो हुन्छ। पानी अहिलेसम्म बढ्दै जानु छैन।
गर्दै हुनुहुन्छ बाढीको लागि?
हामीले गर्ने भनेको राहत उद्धार कार्यहरू हो। पहिले त अब मानवीय क्षति हुन नपाओस्, भौतिक क्षतिहरू बाढीको कारणले गर्दा अन्य धन सम्पत्तिहरू क्षति नहोस् भनेर हाम्रो पहिले त उद्धारको प्रयास हुन्छ। त्यसपछि अब राहतको कुराहरू भए, अब भौतिक संरचना जुन बिग्रिएको छ, जहाँ चाहिँ स्परहरू हानेको छ, जहाँ कटान गरेको छ, त्यसको लागि समन्वयको कुराहरू मानवीय हिसाबले प्रहरी परिचालन, सुरक्षाकर्मी परिचालन गरेर जे जति प्रोटेक्सन गर्न सकिन्छ त्यो प्रयास पनि हामी संयुक्त रूपमा परिचालन भएर गर्दैछौँ।
अहिलेसम्म कतिको क्षति भएछ भन्ने विवरण केही छ?
सङ्कलन हुने कार्य भइरहेछ। भर्खर हिजोदेखिको कुरो हो यो, बर्सात बढ्न थालेको, त्यो कारणले गर्दा सबैतिर चाहिँ सङ्कलन गर्ने कार्यहरू भइरहेछ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सनर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छ देशभर बाढी पहिरोले जनजीवन अस्तव्यस्त भएको छ र देशभरको जनजीवन त्रसित छ र ठुलो जनधनको क्षति पनि भइरहेको छ। यति मात्र होइन, उद्धारको कार्य अत्यन्तै ढिला भइरहेको छ र अत्यन्तै ढिला सुस्तीको जुन उद्धारको कार्यले गर्दाखेरि यतिखेर देशभरका जनता अत्यन्तै सकसमा परेका छन्। त्यसकारण बाढी पहिरो प्रत्येक वर्ष आउँछ, प्रत्येक वर्ष हुन्छ र यो प्रत्येक वर्ष जानकारी दिएर आउने घटनाको विषयमा पनि राज्य मौन बस्छ भने यो राज्यले जनताको पक्षमा के काम गर्छ? सप्तरीको घटना सबैलाई थाहा छ। त्यहाँ भारतीय पक्षले जबरजस्त बाँध बनायो, त्यस पछाडि सप्तरी प्रत्येक वर्ष हरेक वर्ष डुबानमा पर्दै आएको छ र सप्तरीवासीको यतिखेर दैनिकी नै अस्तव्यस्त छ र कतिखेर ज्यान जान्छ र कतिखेर कति समय बाँचिन्छ भन्ने सवाल छ। आज हामी यो विषय सप्तरी त एउटा प्रतिनिधि घटना मात्रै हो, देशभर यतिखेर रौतहटमा पनि त्यस्तै दुईजनाको ज्यान गइसकेको समाचार प्राप्त भएको छ। सर्लाही, उता दाङ, बाँके, बर्दिया, महोत्तरी, धनुषा अधिकांश यी तराईका जिल्ला मात्र होइन, उता पहाडी जिल्लामा पनि पहिरोको समस्या छ। त्यसकारण राज्य सतर्क हुन मात्रै आग्रह गर्छ, उद्धार र राहतको प्याकेज लिएर त्यो घटनास्थलमा पुग्न सक्दैन। त्यसकारण राज्य कस्तो छ सबैलाई थाहा छ। यतिखेर बिमस्टेक सम्मेलनको लागि भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपालमा हुनुहुन्छ, तर यहाँ यी जनतालाई परेको सीमाका समस्याका कुरा कतै उठेका छैनन्, उठेका छन् राजनीतिक कुरा र राजनीतिक दाउपेचका कुरा। त्यसकारण राज्य र यसका नेतृत्वकर्ता कस्ता छन्, कति परनिर्भर छन्, यसले पनि स्पष्ट पार्छ। जनताको दुःखमा उनीहरूको आँखा जाँदैन। आज हामी यिनै विषय प्रसङ्गमा जनतालाई प्रत्यक्ष परेको यो आहतको विषय बोकेर तपाईँको माझ हामी प्रस्तुत भएका छौँ। जनताको आवाज बोल्नु हाम्रो उत्तरदायित्व पनि हो। यही सामाजिक उत्तरदायित्व वहन गर्दै देशभरका जनताले पाएको दुःख कस्तो छ, त्यहाँको अवस्था के छ, त्यहाँको समस्या के छ र त्यहाँका जनता के भनिरहेका छन् र राज्यले उनीहरूलाई के दिएको छ र के पाए। अहिलेको उनीहरूको घर घरमा पानी पसेको छ, बाढी पसेको छ, अधिकांश स्थानमा जनधनको क्षति पनि भइरहेको छ र कतिखेर ज्यान जान्छ पत्तो छैन र आफूले पालेका सबै पशुजन्य जो गाई, भैँसी, बाख्रा, कुखुरा सबै मरेका छन् र जति खाद्यान्न छ सबै पानीले खाना नहुने बनाइसकेको छ र सबै बगाएर लगेको छ। यस्तो अवस्थामा जनता बाँचिरहेका छन्। यही विषय प्रसङ्गमा कुराकानी गर्न यतिखेर मसँग दुईजना सांसद हुनुहुन्छ, जनप्रतिनिधि, त्यो सँगसँगै सप्तरीकी सांसद एवं जलस्रोत समितिकी सदस्य लक्ष्मी कुमारी चाैधरी र त्यसै गरी उहाँ सङ्घीय समाजवादी फोरम नेपालकी नेत्री सांसद पनि हुनुहुन्छ। त्यसै गरी राजु खनाल हुनुहुन्छ हामीसँग, जलस्रोत समितिकै सदस्य, नेपाली कङ्ग्रेसको सांसद, दाङबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
चौधरीज्यू, तपाईँको जिल्ला सप्तरी होइन, के छ अवस्था?
हो, वास्तवमा अहिले भन्नुपर्दा जुन बाढी हाम्रो जिल्लामा आएर जनजीवन एकदम ग्रस्त बनाएका छन् र सप्तरी जिल्ला धेरै प्रभावित भएको छ अहिले। र त्यहाँको त्यो देउरी भरुवामा एकजना डोमी यादव पनि अहिलेसम्म बेपत्ता भएका छन्। र हाम्रो सप्तरी जिल्ला मात्रै होइन, तराईको सबै जिल्लाहरू प्राय गरेर अहिले बाढी पीडित भएका छन्, पुरै अस्तव्यस्तताको अवस्था छ। र जसरी
यो चाहिँ प्रत्येक वर्ष हुने यो सूचना दिएर हुने घटना हो है। गत वर्ष पनि यो समयमा यही विषयमा यस्तै कुरा त्यहाँका जनप्रतिनिधिहरूसँग मैले गरेको थिएँ।
वास्तवमा
आज पात्र फरक, विषय प्रसङ्ग उही, दुखद घटना तिनै।
हो, वास्तवमा वर्षेनी यो बाढी पहिरो हाम्रो देशमा गइराखेको छ र यो जसरी सरकारले एउटा दीर्घकालीन उपायहरू खोज्नुपर्ने, दीर्घकालीन उपायहरू गरेर जनताहरूलाई एउटा राहत दिनुपर्ने, त्यो सरकारको ध्यान गएको छैन अहिलेसम्म। र वास्तवमा सरकार एउटा निरीह र लाचारीपन देखाएर बसिराखेको अवस्था हामीले देखिराखेका छौँ।
तपाईँको सप्तरीको कुन जिल्ला, कुन ठाउँ? सप्तरीको कुन ठाउँ? सप्तरी जिल्लाको
सप्तरी जिल्लाको मेरो गाउँ चाहिँ मैना कडेरी र अहिले खास गरी मैना कडेरी गाविस, पहिला गाविस
मैना कडेरी गाविसमा अघि हामीले दृश्य पनि देखायौँ। तपाईँको घरमा चाहिँ पानी पसेको छ कि छैन? डुबान भयो, तपाईँको घर डुबेको छ कि छैन?
हाम्रो गाउँ पनि डुबानमा परेको थियो अस्ति र अहिले पनि परेको छ। अस्ति असारको 17-18 गतेको बाढी जाँदा हाम्रो मैना कडेरी गाविस पुरै डुबानमा परेको थियो। र त्यतिखेर
तपाईँ त्यहाँको जनप्रति, तपाईँ सङ्घीय समाजवादी फोरम नेपालको नेत्री, अब तपाईँलाई प्रत्येक वर्ष डुबानमा परेर तपाईँलाई मत किन दिने? अब
वास्तवमा भन्नुपर्दाखेरि जुन हामीले यहाँ जनताको प्रतिनिधित्व गरिरहेछौँ र यहाँ जनतालाई राहत दिने काम चाहिँ सरकारले गर्नुपर्छ र सरकारबाट हुनुपर्छ।
एकैछिन तपाईँलाई मैले राखेँ, थाँती राखेँ। जनताभन्दा पनि उत्तरदायित्व जनता छ, राज्य छ, त्यो सँगसँगै त्यहाँको जनप्रतिनिधिले के गर्यो र के विषय उठायो, अहिलेसम्म त्यहाँ के राहत लग्यो र गत वर्षका पीडितहरूले आजको दिनसम्म के पाए, थप पीडितहरू झन् थप मर्कामा पीडामा परेका छन्, त्यो विषय पनि उठान गर्नेछु। म तपाईँसँग आउँछु एकैछिन। यतिखेर मसँग हुनुहुन्छ पूर्व सिँचाइ मन्त्री उमेश कुमार यादव, टेलिफोन सम्पर्क हुनुहुन्छ, उहाँसँग नै म जानकारी लिन्छु। उहाँ त्यही ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि म बुझ्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सनर्भ हेर्दै हुनुहुन्छ। अाजकाे सन्दर्भको हामी जनतालाई प्रत्यक्ष आघात पुगेको र जनताले प्रत्यक्ष दुःख पाइरहेको र प्रत्येक वर्ष हुने एउटा घटना जो बाढी पहिरो र असार बर्सातको समयमा प्रत्येक वर्ष पहाडमा पहिरो, तराईमा बाढी, समस्या त्यही र प्रत्येक वर्षको हाम्रा छलफल तिनै, तर समस्या कहिले पनि हल नगर्ने यो मौन राज्य त्यस्तै। यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ उमेश कुमार यादव। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिले आराम के हुनु र
अनि तपाईँका जिल्लावासी त आराम छैनन् होला होइन?
हाम्रो सप्तरी जिल्लाका कोही पनि कोही आराममा छैनन्, सबैको निन्द उडेको छ, सबै त्राहिमामको स्थितिमा छ।
सप्तरी।
यहाँको खाँडो, बलान, मौली, खडग, तपाईँलाई भलुवाही लगायतका दर्जनौँ नदी छन्। सुन्दरी, पौडा, गीता, कतिको नौली, यी दर्जनौँ नदीहरूको कारणले अहिले त्यस वरपर जलमग्न भएका छन्। उहाँ मान्यज्यू
यो कुरा त पूर्व मन्त्रीज्यू र तपाईँ नेकपा माओवादी केन्द्रको प्रभावशाली नेता पनि हुन्छ। यो त जनतालाई हामीले तपाईँको जिल्ला घर वरिपरिका सबै दृश्य देखाइसकेका छौँ, तपाईँले भन्नु पर्दैन। तर तपाईँ कति महिना, करिब 9-10 महिना मन्त्री हुनुभयो होइन?
9 महिना
अरू त म भन्दिनँ, अरू 75 जिल्लामा 74 जिल्लामा के गर्नुभयो भनेर म सोध्दिनँ। सप्तरीलाई चाहिँ तपाईँले के गर्नुभयो?
सप्तरीलाई खास गरिकन खाँडो नदी नियन्त्रण आयोजना ल्याउने काम गरे र त्यति बेलै तपाईँलाई खाँडो नदीको निर्माणको लागि ठेक्काको प्रक्रियालाई अगाडि बढाएर त्यो चिजलाई अगाडि बढाएको थिएँ। एक मौली र खडग नदीलाई दुईटाले जनताको तटबन्धमा समावेश गरेर म मन्त्री हुँदाकै बखतमा त्यसलाई टेन्डरको प्रक्रियाबाट अगाडि बढाएँ र कामलाई पनि अगाडि बढाएँ। त्यसको सँगसँगै सुन्दरी होस्, पौडा होस्, घोर्द होस्, एउटा तराई मधेस बाढी व्यवस्थापन भन्ने कार्यक्रम थप ल्याएँ, जस अन्तर्गत सप्तरीको घोर्द नदीलाई समावेश गरियो।
तपाईँ अहिले सप्तरीमै हुनुहुन्छ होइन पूर्व मन्त्रीज्यू यादवज्यू?
त्यसपछि अब म सप्तरीमै छु।
हो, तपाईँलाई जनताले के भनिरहेका छन्?
तपाईँले के गर्नु,
जनताको कुरा तपाईँले जनताका त्यो आक्रोश गुनासो तपाईँले सुनिरहनु भएको छ?
तपाईँले मलाई तपाईँले सोध्नुभयो के गर्नुभयो भनेर, अनि मैले यहाँका अन्य नदीहरूलाई मझौला नदी नियन्त्रण आयोजना अन्तर्गत राखेर योजनामा सबैलाई समावेश गर्न लगाएँ। राजविराज सदरमुकामलाई सदरमुकाम बचाउ कार्यक्रम अन्तर्गत राखेर त्यसमा पर्याप्त बजेट छुट्यायो र टेन्डरको प्रक्रियालाई अगाडि बढाएर यसपालि थोरै काम एउटा निर्माण व्यवसायले गरे, अर्कोले गरेन। अब यहाँका जनताले के भन्छन्, मैले के गरेँ भनिसकेपछि तपाईँले त्यति बेलाको नागरिक पत्रिका पढ्नुभयो होला, अहिलेको खेलकुद मन्त्रीको र रामहरि खतिवडा सांसदको आवाज तपाईँले नोटेड गर्नुभयो भने उनीहरूले सप्तरीमा सबै बजेट लग्यो भनेर कराउनेहरू उनीहरू नै थिए, यी दुईटा काङ्ग्रेसीहरू नै थिए। र यसपालि तपाईँलाई म हटिसकेपछि नेपाली काङ्ग्रेसको पोल्टामा सिँचाइ मन्त्रालय गएको छ सम्झौता अनुसार। अनि त्यसपछि यसपालि गएको तमाम बजेटहरूमा जति बजेट गएको छ एउटा पनि ठेक्का प्रक्रियामा गएन। यो बाढी कसरी आयो भने नदी सम्बन्धी नेपालमा कानुन छैन। मैले त्यति बेलै जल उत्पन्न प्रकोप व्यवस्था
तपाईँ माओवादीको एउटा प्रभावशाली नेता, पूर्व मन्त्री, तपाईँ नै भन्नुहुन्छ यस्तो समस्या तपाईँ नै सुनाउनुहुन्छ भनेपछि त्यो सप्तरीका तपाईँको घर छेउकै हामी दृश्य यहाँ देखाइरहेका छौँ, त्यहाँका जनताले तपाईँबाट राज्यबाट के पाउने, के आशा गर्ने?
होइन, मैले मित्र तपाईँलाई समस्या मात्र सुनाएको होइन कि समस्याको साथसाथ मैले समाधानका कुरा पनि ल्याएको कुरा सुनाउँदै छु र तपाईँले कुरा ल्याउनुभयो।
हजुर।
मैले नेपालमा नदी सम्बन्धी कुनै कानुन छैन, 6000 भन्दा बढी नदी नालाहरू छन्, नेपालमा नदी सम्बन्धी कुनै कानुनै छैन। त्यो हिसाबले जल उत्पन्न प्रकोप व्यवस्थापन ऐन ल्याउने प्रक्रियालाई अगाडि बढाएँ, मैले ल्याउन सकिनँ, त्यो एउटा प्रक्रियामा छ। सँगै अब यो सिँचाइ मन्त्रालयले सिँचाइ मन्त्रालय होइन जलस्रोत मन्त्रालयको रूपमा राखौँ र ऊर्जा मन्त्रालयले अब ऊर्जाका विविध क्षेत्र पनि छन्, जल ऊर्जा पनि छन् र अरू क्षेत्र पनि छन्, त्यसलाई गरोस्। नदीलाई नै अब यहाँ बहुकेन्द्रबाट च्याप्ने काम ऊर्जाले पनि च्याप्ने, स्थानीय विकासले पनि च्याप्ने, नदी सम्बन्धी अध्ययन गरेका इन्जिनियरहरू सिँचाइमा हुने, तर त्यसको ठेक्का प्रक्रिया लगाउने काममा जीवित अगाडि सर्ने, स्थानीय निकाय अगाडि सर्ने, आफ्नै तालले नदीलाई ऊर्जाको रूपमा अगाडि बढाउँदा ऊर्जा मन्त्रालयले बढाउने अथवा सिँचाइसँग सरोकार नहुने, यी कुरालाई युनिफाइड ढङ्गले अगाडि लैजाउँ भन्ने हिसाबले एकीकृत ढङ्गले एउटा नीति ल्याउन।
यादवज्यू, यति सबैलाई प्रष्ट थाहा छ, घाम झैँ छर्लङ्ग छ, भारतीय पक्षले जबरजस्त बाँध बाँध्दाखेरि सप्तरी प्रत्येक वर्ष डुबानमा परेको। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भन्नुहोस्, सुषमा स्वराज हुनुहुन्छ, यो राजनीतिक विषयमा चासो नदिनुहोस्, त्यो जबरजस्त नेपाली भूमिमा बाँधेको बाँध भत्काउन लगाउनुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ। त्यति आँट तपाईँसँग छ?
हेलो हेलो, छ एकदम। भारतीय पक्षसँग हाम्रो कुराकानी हुँदा खाँडो नदीको सन्दर्भमा मैले स्वयं त्यति बेलाका तत्कालीन राजदूतसँग कुरा गरेँ।
हो,
तपाईँले जुन नदीहरूलाई बनाउँछु भनेर लिनु भएको छ, या त बनाउनुहोस् या त छोड्नुहोस्, तर भारतको योजना के रहेछ भने नदीहरूलाई चाहिँ म बनाइदिन्छु भनेर भन्ने, तर उसको स्वार्थ पुरा नहुन्जेलसम्म उसले त्यसमा चासो नदिने।
हो,
खाँडो नदीलाई यत्रो समस्यामा परेको त्यही कारणले हो र त्यो कुरोलाई रूपमा अगाडि बढाइयो।
हो, सप्तरी डुबेको आज त्यसै कारणले हो।
एउटा त्यो हो, तर त्यो मात्र सम्पूर्ण कारण होइन मित्र।
हो, मुख्य कारण चाहिँ त्यही नै हो यादवज्यू, मुख्य कारण त्यही नै हो।
जलस्रोत होइन, म एउटा कुरो के गर्छु भने
किनकि गत वर्ष पनि त्यहाँ दुई पक्षबीच झडप हुँदाखेरि दर्जनौँ नेपालीहरूको त्यहाँ नेपालीहरू घाइते भएका थिए, नेपालीहरूले साहसपूर्ण लडेका थिए।
मलाई के लाग्छ भने सुन्नुहोस्, मैले त्यो कुरो भारतीय पक्षसँग, भारतीय पक्षले बाँचेको जुन ठाउँमा जान खोजिरहेका थिएन त्यो ठाउँमा पनि हामीले लग्यौँ र तपाईँहरूको कारणले गर्दा यो पानीको बहाव गडबड छ र त्यति बेला तत्कालीन हाम्रा सिडिओ र सडक विभागका कर्मचारीले नै गल्ती गरेका थिए र राज्य सरकारले त्यति बेला उसलाई नसिहत पनि दिएको थियो। अब यहाँ कुरो के भने भारत त एउटा पक्ष हो, तर हामी आन्तरिक पक्षमा कसको छौँ? आन्तरिक पक्षमा आफैले जलस्रोत मन्त्रालय फुटाउने कसको इशारामा फुटाइयो र कहाँ गएर बसेर फुटाइयो?
हो, तपाईँहरूभन्दा त त्यहाँका जनता पो बढी साहस राष्ट्रवादी उनीहरू पो रहेछन् त।
एउटा के भन्नुभयो?
तपाईँहरूभन्दा त त्यहाँका जनता पो बढी राष्ट्रवादी रहेछन्।
उनीहरूलाई त सम्मान गर्नुपर्छ नेपाली जनताहरूले।
एउटा कुरो सुन्नुहोस् है, यहाँ मनपर्ने राष्ट्रवादका कुरा गर्नेहरूले मधेसी नेतालाई राष्ट्रघाती देखाउने, मधेसी जनतालाई राष्ट्रवादीको बिल्ला लगाइदिएर जनताबाट यहाँको नेतृत्वलाई कटाउने र पुरानै प्रवृत्ति अरूतिरबाट नेताहरूलाई स्थापित गराउने जो भ्रमपूर्ण प्रचार र षड्यन्त्रहरू हुँदैछन्, ती कुरालाई जनताले दुत्कारिसके।
भन्नुहोस्।
तपाईँलाई तिलाठीमा जे घटना भयो नि, त्यो घटनाभन्दा अगाडि तत्कालीन त्यहाँ रहेको इन्सपेक्टरलाई सोद्धा हुन्छ, त्यहाँ हाम्रो भूमिका के रह्यो, जनप्रतिनिधिको भूमिका के रह्यो, आम जनताको भूमिका के रह्यो, नेकपा माओवादीको भूमिका के रह्यो भनिसकेपछि यी कुरा सप्तरीका जनताले राम्ररी बुझेका छन्। काठमाडौँका कुनै स्टुडियोबाट, कुनै एफएमबाट हामीलाई गाली गरिदिएर जनताबाट मधेसका नेताहरूलाई कटाउन सकिँदैन भन्ने कुरो स्पष्ट हुनुहोस्।
यादवज्यू, अब कुनै पनि भ्रमको राष्ट्रियता यो देशका जनताले पत्याउनेवाला छैनन्।
एउटा
सबैलाई प्रश्न थाहा छ। हामी यति सूचना र प्रविधिले विकास भइसकेका छौँ कि सप्तरीमा भएको सप्तरीको तिलाठीमा जे हुन्छ हामी एक मिनटमा काठमाडौँमा थाहा पाउँछौँ। त्यसकारण नेताले ढाँटे पनि जनताले ढाँट्न सक्दैनन् र जनताले छोड्नेवाला छैनन्। आज तपाईँहरूले सही राजनीति गर्न सक्नु भएन भने भोलि राजनीतिमा अर्को नेतृत्व आउँछ, उसले काम गर्छ।
हो, त्यो नेतृत्व आउने र जाने क्रम भइरहन्छन्। एउटा सूचना र प्रविधिले जनताका इस्युहरूलाई उठाउनुपर्छ र उठाउँछन्। यसले अन्य अन्य शक्तिहरूको सेवा गर्ने काममा त्यो सूचना र प्रविधिले प्रयोग हुनु हुँदैन।
पक्कै पनि तपाईँलाई मैले तपाईँलाई प्रतिनिधि पात्रको रूपमा मात्रै प्रस्तुत गरेको हुँ र यो सबैलाई लागू हुन्छ। तपाईँ उमेश यादवलाई मात्रै होइन, यहाँ मसँग लक्ष्मी कुमारी चाैधरी जो सप्तरीबाट सङ्घीय समाजवादी फोरम नेपालको राजनीति गर्नुहुन्छ, त्यहाँको सांसद हुनुहुन्छ, उहाँलाई पनि यही सोध्छु। तर हामी सबैलाई झकझकाउनेछौँ, छोड्नेवाला छैनौँ। समय दिनुभयो, त्यहाँको जनताको राहतको काम गर्नुहोस्, त्यहाँको जनताको गुनासो बुझ्ने र सम्बोधन काम गर्ने काम गर्नुहोस्। यो समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। त्यहाँका जनताले के भन्छन् राम्रोसँग बुझेर आउनु होला काठमाडौँ।
ल, धन्यवाद।
उहाँ हुन्थ्यो नेपाली राजनीतिमा एकपटक मन्त्री भइसक्नु भएको छ, सिंहदरबार प्रवेश गरिसक्नु भएको छ, सिँचाइ मन्त्री पनि भइसक्नुभयो उमेश कुमार यादव, जो नेकपा माओवादी केन्द्रका नेता, सांसद, पूर्व मन्त्री हुनुहुन्छ। चाैधरीज्यू, अब के गर्ने? तराईलाई के गर्ने? तपाईँले के गर्ने? अब अहिले उमेश यादवलाई जे सोधेँ मैले, लक्ष्मी कुमारी चाैधरीलाई पनि त्यही सोध्छु, तपाईँको दायित्व पनि त्यति नै रहन्छ।
वास्तवमा भन्नुपर्दा जुन तराई वर्षेनी डुबानमा परिराखेको छ र हाम्रो सरकारले जुन सन्धि सम्झौताहरू गरेका छन् भारत सरकारसँग, त्यो सन्धि सम्झौताहरू फेरि पनि दोहोर्याएर गर्नुपर्छ, सुधार्नुपर्छ त्यो सन्धि सम्झौताहरू। र वास्तवमा डुबान जुन हाम्रो सप्तरी जिल्लाको तिलाठी भन्नुभयो, वास्तवमा
तपाईँ यति भन्नुहोस् मलाई, तिलाठीमा भारतीय पक्षले जबरजस्त बाँध बाँधेर नेपालको भूमि डुबाउँदाखेरि तपाईँ कतिपल्ट बोल्नुभयो? मैले त एकचोटि तपाईँ बोलेको सुनेको छुइनँ। मैले त
वास्तवमा भन्नुपर्दा त्यहाँ
तपाईँ संसदमा एकचोटि आवाज उठाउनु भएको छ?
वास्तवमा भन्नुपर्दा यो जुन सप्तरी जिल्लाको तिलाठीमा पोहोर पराल जुन भारतीय पक्षद्वारा बाँध बाँधेको थियो र त्यहाँ डुबानमा परेको सप्तरी जिल्लाका जनताहरूले, तिलाठीको जनताहरू र भारतीय पक्षका जनताहरूबीच झडप भएका थिए र तिलाठीका जनताहरू 14 जना जनताहरू त्यहाँ घाइते भएका थिए र म त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँ बाँधसम्म पुगेकै छु र जनताहरूसँग त्यहाँ सबै उ गरेर मैले त्यो जनताहरूलाई
यतिसम्म भन्नुहोस् कि त्यहाँको दृश्यहरू हामीले पटक पटक देखाएका छौँ। त्यहाँ जान भारतीय सुरक्षाकर्मी र भारतीय पक्षकाहरूले यति दुःख दिन्छन्, त्यहाँका जनतालाई दिन दाडै दिउँसै कुटपिट गर्छन्, त्यो घटना पनि हामीले देखाइसकेका छौँ। तपाईँले कतिपल्ट बोल्नुभयो र त्यहाँका जनताको पक्षमा तपाईँ राजनीति गर्ने, अझ सङ्घीय समाजवादी फोरम नेपाल भनेको मधेस केन्द्रित राजनीति गर्ने तपाईँहरू भन्न दाबी गर्नुहुन्छ। मधेसका जनता 2 नम्बर प्रदेश यतिखेर चुर्लम्म डुब्दाखेरि तपाईँहरू काठमाडौँमा के गर्नुहुन्छ पत्तो छैन। अनि जनताको पक्षमा राजनीति गर्छन् नेताहरूले भनेर कसले विश्वास गर्ने
वास्तवमा हामी जनताकै पक्षमा छौँ र हामीले जनताको कुराहरू र जनताको पक्षमा हामीले बोलिराखेका छौँ र यहाँ आवाज उठाइराखेका छौँ।
हुनुहुन्छ तपाईँहरू?
मैले त्यही भने त्यो त्यहाँको तिलाठीको जनताहरू को बिचमा झडप हुँदाखेरि म त्यहाँ पुगेको थियो, प्रत्यक्ष रूपमा पुगेको थियो त्यहाँको जनताहरूसँग र त्यो घाइतेहरूलाई मैले 55,000 रुपियाँ सहयोग पनि गरेका थिएँ।
तपाईँ त्यहाँ पुग्नुभयो भन्ने अर्थ राख्दैन, तपाईँले त्यहाँका जनताको लागि के गर्नुभयो भन्ने चाहिँ जनताको लागि अर्थपूर्ण हुन्छ। तपाईँ पुग्नु मात्रै हुँदैन माननीयज्यू।
मैले त्यो कुराहरू सरकार समक्ष पुर्याउने हो र त्यो गर्ने काम चाहिँ सरकारले गर्ने हो। मैले गरेर
तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव पनि यो देशमा धेरैपल्ट मन्त्री भइसक्नु भएको छ, उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ। के गर्नुभयो? आखिर सरकार उहाँ पनि हो, उहाँ पुग्दा उहाँले नेतृत्व गर्दाखेरि पनि सरकारै थियो होला, त्यो पनि सरकारै हो। त्यसकारण त्यतातिर ध्यान दिनुहोस्। एकैछिनपछि आउँछु म तपाईँसँग। राजु, अब के गर्ने भन्नुहोस्, दाङमा पनि के छ हालत?
खास गरी आज यो बाढी, यो सालको फर्स्ट बाढी जस्तो हिजो दाङमा ठुलो पानी पर्यो राति र 1 बजेदेखि परेको अविरल वर्षाको कारण अहिले दाङमा पनि यातायातहरू सबै अवरुद्ध भएको अवस्था छ। त्यहाँका खरे खोलाहरू, खास गरी त्यहाँ अझ कजबेहरू हुने भएका कारणले, कजबेको माथिबाट पानी बग्ने भएको कारणले सबै यातायात अवरुद्ध छ। एकजना तुलसीपुर उपमहानगरपालिकाकी एकजना 48 वर्षीय यो सिमलटारी भन्ने ठाउँमा महिलाको मृत्यु पनि भएको छ।
होइन माननीयज्यू, होइन घटना त हामीले सबै देखाइसकेका छौँ।
हजुर
दाङमा कतिजनाको ज्यान गयो, कति क्षति भयो भन्ने पनि हामीले देखाइसकेका छौँ।
हजुर,
तपाईँले दाङको यो क्षतिका सन्दर्भ जोड्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो, यो चाहिँ हाम्रो माननीयज्यूलाई विनम्रका साथ उठाइदिनुहोस् भनेर तपाईँका मतदाताले भनिरहेछन्।
होइन ठिक हो, तपाईँले क्वेसन गरेको एकदम ठिक हो र यसको बारेमा हामीले धेरै पालि उठायौँ। खास गरी अझ तपाईँलाई म स्मरण गराउँ, 70 सालको बाढीको बेलामा दाङ बाँके बर्दिया सुर्खेतसम्म ठुलो क्षति भएको थियो।
पक्कै पनि।
त्यो बेलामा हामी प्रत्यक्ष रूपमा त्यहाँ उपलब्ध, त्यहाँ पुगेर मात्रै होइन कि फेरि आएर त्यति बेला तात्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँसँग हामीले कुरा राखेर तुरन्त त्यति बेला राहतको व्यवस्था हामीले गऱ्यौँ र अनि पछि निर्णय उनीहरूले यो भूकम्प पीडित सो सरह त्यहाँ बाढी पीडितहरूलाई पनि सुविधा दिनुपर्छ भनेर त्यो क्षतिपूर्तिको रकम करिब करिब त्यहाँ पुगेको अवस्था छ। त्यो तात्कालीन अवस्थाको कुरा गर्ने हो भनेदेखि र मैले बुझेँ, म भन्दैछु।
त्यो त पोहोर बर्दियामा कटान भएको जग्गामा अहिलेसम्म त्यहाँको जनताले राहत पाएका छैनन्। अहिले बर्दियाबाट सञ्जय गौतम मन्त्री हुनुहुन्छ होइन, त्यसकारण अब के कुराकानी गर्ने, कुरा गरेर कताबाट विषय उठान गर्ने पनि गाह्रो हुन्छ क्या यहाँ।
हजुर हजुर, हो त्यो बेला सञ्जयजी, हामी निवर्तमान मन्त्रीजी दीपक गिरी हामी सँगै भएर त्यो एरिया हामी हेरेर आएको थियौँ।
दीपक गिरी त दाङकै सिँचाइ मन्त्री हुनुहुन्थ्यो।
र अहिले म दाङकै सन्दर्भमा म कुरा गर्दाखेरि त्यसपछि हामीले त्यहाँका विशेष गरी जहाँ तटबन्धहरू बाँध्न पर्ने ठाउँमा, किनभने दाङमा प्रशस्त खरे खोलाहरू छन् र त्यहाँ नोक्सान
दाङमा प्रशस्त यो सिंहदरबारमा नेतृत्व गर्ने नेताहरू पनि प्रशस्तै छन् है।
छ। अनि त्यसपछि त्यसमा अर्को तपाईँलाई भनौँ देउखरी भेगमा राप्ती नदीले त्यहाँ कटान गर्छ र बबई नदीले पनि त्यही अनुसार दाङदेखि लिएर बर्दियासम्मको त्यसले बाँके बर्दिया हुँदै त्यसले कटान गर्छ। त्यसका लागि एउटा अलि राम्रो खालको लङ टर्म प्रोजेक्ट नलिएर अब यो टेम्पोरेरी रूपमा हामीले अहिले तटबन्धको सानो कार्यक्रमहरू गऱ्यौँ, त्यसरी मात्रै सम्भव छैन। हुन त यो 70को ऊ पछि कमसे कम त्यहाँ 25-30 करोड रुपियाँ गयो होला, तर त्यो उपलब्धिमूलक कामहरू खासै उही तत्कालको समस्या टार्ने बाहेक अर्को कामहरू हामीले गर्न सकेको अवस्था छैन। तर हामीले के मागेका छौँ, एकदम त्यो पनि होइन, त्यो त कर्मचारीहरूले थाहा पाउने कुरा हो, किनभने कार्यालय मार्फतै त्यो रकमहरू गएको छ,
तत्कालको काम टार्ने काम मात्रै भयो, तत्कालको टार्ने काम होइन। त्यो कुरा चाहिँ यो काम टार्ने आर्थिक चलखेल त तपाईँलाई पनि पत्तो पाउनुहुन्छ, किनकि
हामीले थाहा पाउँदैनौँ होइन, अरू कसले थाहा पाएको छ थाहा छैन।
करोडौँ जान्छ, 1 करोडको काम हुँदैन माननीयज्यू।
नत्र भने जति पनि बजेट के हुन्छ भनेदेखि सरकारी निकाय मार्फत जाने हो, सांसद मार्फत जाँदैन, त्यो यहाँहरूलाई पनि प्रश्न छ। र त्यो सरकारी निकाय आउँदैन, किनभने उहाँहरूले कतिपय टेन्डर गरे आउँछ, हामी त्यसमा के भन्छन् छैनौँ, त्यो थाहा छैन, एकदम छैन, हुने कुरै होइन नि।
बिचौलिया मार्फत त आउँछ नि, फेरि कमिसन त आउँछ होला नि त, टेन्डरमा चलखेल हुन्छ नि त, होला थाहा छ होला। तपाईँको बारेमा
त्यो निर्णायक ठाउँमा म छैन या सांसद हुँदैन,
तपाईँको बारेमा त अहिलेसम्म सुन्न हामीले पाएका छौँ।
म मात्रै होइन, सांसदको भूमिका
हामी यति एउटा युवा नेता हुनुहुन्छ तपाईँ, यति हामी अपेक्षा गर्छौँ भोलि राजु खनालले पनि हिनामिना गर्यो र त्यसमा संलग्न रहेछ भन्ने समाचार नमिठो पाराले, नमिठो मन पारेर लेख्ने अवस्था नआओस्, हामी त्यति कामना गर्छौँ तपाईँसँग।
कुनै दिन पाउनुहुन्न, आउँदैन, त्यसमा निश्चिन्त हुनुहोस्।
त्यसकारण अब भन्नुहोस् त।
र अलिकति म भन्दै थिएँ, अनि त्यो व्यक्तिहरूलाई जाने क्षतिपूर्तिको रकम करिब करिब पुगेको अवस्था छ र ठाउँ ठाउँमा जानेर यो बढी प्रभावित हुन सक्ने ठाउँ हो। अब बजेट अभावकै कारण भनौँ न, मागेको बजेट हामीले पाइरहेको छैनौँ। त्यो बेला एक अरबभन्दा बढीको हामीले त्यहाँको इस्टिमेटै गरेर क्षति भएको त्यहाँका प्राविधिकहरू लगाएर राज्यसँग माग पनि गरेको, त्यो अनुसारको रकम उपलब्ध गराउने भन्ने निर्णय पनि छ, क्याबिनेटको निर्णय पनि छ। तर सो अनुसारको फेरि उही यताबाट गयो फाइल अर्थमा रुक्ने, अर्थबाट गयो सिँचाइमा कोही कोही जिल्ला विकासमा रुक्ने, त्यही खालले कामले गर्दाखेरि
बबै नदीले बर्दिया बाँकेसम्म डुबाउँछ,
डुबाउँछ।
दाङदेखि सुरु भएर
दाङदेखि सुरु हुन्छ, कता कता सुर्खेत पुग्छ पुग्दैन, अहिले पुग्दैन।
सुर्खेत पुग्दैन,
अनि पैसा जान्छ 25-26 करोड, अनि कहाँ बालुवामा पानी हाले जस्तो हुन्छ।
बालुवामा पानी हाले जस्तो हुन्छ।
अनि अलिअलि नेताले पाउँछन्, अलिअलि ठेकेदारले पाउँछन्, अलिअलि बिचौलिया पाउँछन्, अलिअलि त्यहाँका वरिपरिकाले पाउँछन्, कार्यकर्ताले पाउँछन्। जनताको राज्यको ढुकुटी सकियो, जनताको समस्या जिउका त्यो।
होइन, यसलाई हामीले के गर्नुपर्छ भनेदेखि मलाई लाग्छ बरु हामीसँग बजेट हुन सक्दैन भने एउटै खोलालाई पहिले तटबन्धको व्यवस्था गरौँ, एउटै खोला व्यवस्थित गरेर गरौँ, त्यो हामीले माग गरिरहेका छौँ।
गरौँ न त, सुरुवात त गरौँ न त।
होइन, सम्बन्धित निकायमा हामीले, मैले अघि पनि भने नि, हामीले 1 अरबभन्दा बढीको त्यति बेलाको सम्बन्धित ठाउँमा गर्नै पर्ने कामहरूलाई हामीले माग गरेर गएका थियौँ। अहिले पनि त्यसमध्येको कतिपय बाँधहरू बन्न सकेका छैनन्। अब खेतीको सीमा समय छ अहिले, अब दाङ भनेको पछि एउटा खेतीमा बढी आधारित त्यहाँको जीवन चाहिँ त्यसरी धान्ने हो।
पक्कै पनि
अहिले पनि मैले पाएको रिपोर्ट अनुसार अहिले पनि त्यहाँको जिल्ला प्रशासनमा मिटिङ बसिरहेको छ, सुरक्षा निकाय सबै त्यो खोलाको आवत जावत नभएर हरेक ठाउँमा उद्धारको कामहरू त अहिले भइरहेछ। यो हिजो रातिको बाढीको अहिले पनि अविरल पानी चाहिँ परिरहेको अवस्था छ। बाटोहरू एक आपसमा त्यो टुटेको अवस्था छ।
बन्द भएका छन्, अवरोध छ ठाउँ ठाउँमा।
एकजना मान्छेको अहिले मृत्युको खबर आयो र त्यसै गरी एक ठाउँमा अब जस्तो घोराई नगरपालिकाकै 6 नम्बर वडामा एकजना भीमबहादुरजीले पालेको कुखुरा गोठ पनि भत्केर त्यो कुखुरा पनि मऱ्यो भन्ने आयो। देउखरीतिर हजुरको बाख्राहरू प्रशस्त क्षति भयो भन्ने आएको छ।
होइन, सामान्यतया सबै अधिकांश जिल्लामा मैले भनिसकेँ, तराईमा बाढी पसेको छ, पहाडमा पहिरो झरेको छ, अवस्था सबैतिर त्रासमय छ र तर पनि सिंहदरबार सुन्नेवाला छैन, कोही सुन्नेवाला छैनन्।
त्यसलाई अहिले विशेष गरी हजुर पहिरो झरेको छ।
जनता हात उठाएर राहत खोजिरहेका छन्, उद्धार र सुरक्षा खोजिरहेका छन्। सिंहदरबार मग्न सुतिरहेछ, अनि कसले के हेरिदिने, तपाईँहरू जनप्रतिनिधिले के गर्ने?
होइन, त्यसरी सबै सुत्याएकै भन्न पनि मिल्दैन, तर पनि हामीले के हो भनेपछि जुन तदारुकताका साथ हामीले काम गर्न पर्ने हो त्यो अनुसार हुन सकेका छैन।
अब हेर्नुहोस् म दृश्य देखाइदिउँ। तपाईँहरू जहाँ जहाँ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यहीँ त्यहीँ जिल्लाको हामीले दृश्य लिएर आएका छौँ।
हजुर हजुर,
भन्नै पर्दैन, दृश्य आफै बोल्छन्। भनेपछि अब
होइन, दृश्य त बोल्छ, हामी पनि भनिरहेको छौँ नि त।
के गर्ने? अब यो अब आज यो जिल्ला विकास समिति मात्र आज नगरपालिकामा बैठक बस्यो, आज उद्धारको लागि भन्दा पनि अब दिगो विकासको सोच विकास गरौँ न एकचोटि।
हजुरको म अलि अगाडि लगेँ। हो, महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले तात्कालीन सुविधा दिने या राहत दिने या कहीँ नदीमा फसेकोलाई निकाल्ने उद्धार गर्ने भन्दा पनि हामीले जबसम्म दीर्घकालीन रूपमा यी खहरे खोलाहरूको, विशेष गरी खहरे खोलाहरूलाई अलिक व्यवस्थित गर्न सकियो भनेदेखि तल जहाँ मिल्न आउँछ त्यहाँ स्वाभाविक रूपमा नियन्त्रण भइहाल्छ।
माननीयज्यू, अब सकियो होइन, गर्छौँ र गर्न सुरु गर्छौँ भन्नु पर्यो क्या।
र माग हामीले योजनाको रूपमा
तपाईँले नै सुरु गर्ने हो त, हामीले गर्ने त हामी सुरु गरिहाल्थ्यौँ। हामी त कराउँछौँ तपाईँलाई चाहिँ गर्नुहोस् गर्नुहोस्, जनता दुःख पाए दुःख नदिनुहोस्, कर तिरेका छन् भन्छौँ हामी, तपाईँहरू गर्नुहोस् न त। त्यसकारण त मैले दिएको मतको तपाईँ सही सदुपयोग गरिदिनुहोस् न।
मैले यहाँलाई जानकारी गराउँ, म निर्वाचित भएको जिल्लाबाट हामीले धेरै योजनाहरू दिन खोला तटबन्धहरूको विशेष गरी र बाँधहरूको व्यवस्थित गर्नलाई र त्यति बेला क्षति भएकालाई अहिले पनि पुरा हुन नसकेको कारणले त्यसलाई माग निरन्तर रूपमा हामी गरिरहेछौँ।
अँ अँ
तर जुन मन्त्रालय बिचको एउटा समन्वयको अभावका कारणले पनि हामीले यो हरेक कुरा विकास निर्माणका हरेक कुराहरूमा यो मात्रै होइन, अहिले यो बाढीको मात्रै कुरा छैन, सडकको कुराहरू हेर्नुहोस्, यहीँ यो काठमाडौँमा अब मेलम्ची हुँदाखेरि कहाँ बिजुलीको पोल र ढलको कुराहरू अहिले आइरहेछन्, त्यसको समन्वय छैन।
अँ अँ अँ
त्यसले गर्दाखेरि पहिलो कुरो के हो भने राज्य संयन्त्रमै एउटा समन्वय कुन विषय कसले हेर्ने, जस्तो सिँचाइको कुरा उसले हेर्ने हो भने सिँचाइ मन्त्रालयलाई टोटल अधिकार दिएर उसलाई पठाउनु पर्यो त्यो विषय काम गर्नलाई।
अझै पनि मैले माननीयज्यूलाई विनम्रताका साथ अनुरोध गरेँ, पठाउनु पर्यो होइन कि पठाइयो भन्नु अधिकार तपाईँहरूसँग छ र यसरी पठायौँ अब यस्तो हुन्छ भन्ने अधिकार तपाईँहरूसँग छ।
होइन
अब गरेर अरे भन्दा पनि दबाब दिन सक्नुहुन्छ।
होइन, कार्यकारी अधिकारमा हामी नबसेका कारणले हाम्रो पनि भनाइ के हो भने दबाबको कुरा हो।
भोलि तपाईँ व्यवस्थापिका संसदमा माथि तपाईँ बोल्नुहोस्, हामी देखाउँछौँ, फेरि बोल्नुहोस्, फेरि देखाउँछौँ, हामी छोड्दैनौँ, तपाईँ पछि हामी छौँ।
हामीले दबाब दिइरहेछौँ,
तर बोल्नुहोस् क्या, कम्तीमा बोल्नुहोस्, धरना कस्नुहोस्। डाक्टर गोविन्द केसी पनि धरना कसेर बस्नु भएको छ, के हुन्छ?
हामी लागिरहेछौँ मागहरू हामीले प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित मन्त्रालयहरूमा गएर मागहरू राखेर बजेटहरू पनि केही त नगएको पनि होइन, तर पर्याप्त रकम नजाएको कारणले दीर्घकालीन रूपमा हामीले यो समस्या समाधान गर्न सकिरहेको अवस्था छैन।
ए माननीयज्यू, 1 अर्बको बजेट छ, 22 करोड रुपियाँ पुग्छ। अब त्यो 22 करोडले कहाँ लगेर मुख थुन्ने तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन, तपाईँ यत्रो भोक्तभोगी रहेको
एकदम ठिक हो। अनि तपाईँको कुरासित म सहमत छु, तर म जुन ठाउँमा छु त्यहाँ पनि म आवाज उठाउने ठाउँमा मात्रै छु। त्यसले गर्दाखेरि निर्णय गर्ने ठाउँमा नभएको कारणले पनि
तपाईँको पार्टी अध्यक्ष, तपाईँको पार्टी सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ, जानुस् सिंहदरबार बालुवाटारमा धरना कस्नुहोस्।
होइन, हामीले भनेका छौँ योभन्दा पहिले पनि यो बाढीको समस्या अहिले मात्रै कुरा होइन। मैले भने हामी निर्वाचित भएर आएको 70 सालमा, 70 सालमै त्यो बाढी सबैभन्दा ठुलो, अहिलेको भन्दा पनि ठुलो बाढी आयो, ठुलो क्षति भयो। त्यो बेलाबाटै हामीले यो माग गरेका छौँ र अझ हामीले त्यही लडेकै कारणले, माग गरेकै कारणले भूकम्प पीडित सरह त्यहाँकाले सुविधा पाउने र त्यहाँ बजेटहरू त्यही अनुसार व्यवस्था गर्ने भन्ने कुराहरू भयो। त्यो अनुसार भइ पनि रहेछ। प्रत्येक वर्ष 15-16 करोड रुपियाँ एक्स्ट्रा त जान्छ, तर त्यो के छ भनेदेखि जुन आवश्यकता हो त्यसको तुलनामा अत्यन्त न्यून रकम भएका कारणले हामीले त्यो कामहरूलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन।
अरू ठाउँमा म धेरै ठाउँमा जान्न मानन्ज्यू, दाङले अहिलेसम्म कति मन्त्री पायो?
मन्त्री पटक पटक पाइरहेछ,
अनि अहिले उप तथा परराष्ट्र मन्त्री पनि कुनै समय दाङबाटै प्रतिनिधित्व गर्नुहुन्थ्यो तपाईँको क्षेत्रबाट, कृष्णबहादुर महराले पहिलो संविधान सभामा उहाँले राम्रै मत ल्याएर जित्नु भएको हो।
मेरै क्षेत्रबाट प्रतिनिधि 64 सालमा। हजुर हजुर,
उहाँले के गर्नुभयो जानुभयो सोध्न?
होइन उहाँसँग भन्दा पनि म सम्बन्धित मन्त्रालयमा
मैले होइन, यसभन्दा अगाडि दीपक गिरी हुनुहुन्थ्यो, दाङकै हुनुहुन्थ्यो, सिँचाइ मन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो?
अनि कतिपय कार्यक्रमहरू योजनाहरू राख्नु भएको छ, उहाँले पनि काम नगरेको होइन। तर अब मैले भनिहालेँ नि स्रोतको कारणले पनि जुन अपेक्षा गरे हो त्यो अनुसार हुन सकेको छैन।
यस्तो हो माननीयज्यू, तपाईँहरू सबै एउटै ढिक्का भएर जानुस् काम हुन्छ, तपाईँहरू छरेर जानुहुन्छ काम हुँदैन।
अब यस्ता कुराहरूमा राज्यले यो बजेट व्यवस्थापन गर्ने बेलामा अलिकति बढी व्यवस्थापन गर्नुपर्छ।
त्यसकारण इच्छा शक्ति हुनुपर्छ, चाह्यो भने पुरा हुन्छ। हाम्रो सबै नेपालीहरूको, सबै जनताको अपेक्षा के छ भन्दाखेरि तत्काल आवास हुने काम, राहत हुने काम गर्नु पर्यो। बाढी हेर्नुहोस् त, दृश्यहरू कति दयनीय छ।
मैले हेरिरहेको छु, होइन, समाचार सुनिरहेको छु, अलिकति जानकारी लिने प्रयास पनि गरिरहेको छु।
तपाईँको प्रतिनिधि 601 को प्रतिनिधि पात्र मात्रै हो आज मेरो लागि।
हजुर हजुर,
यसरी सबैलाई बोलाउँछु, यसरी सबैलाई म झकझक्याउँछु, हामी छोड्नेवाला छैनौँ। जनताको दुःख तपाईँहरू त्यही ढुकुटी, जनताले तिरेको करकोबाट तपाईँहरू सेवा सुविधा खानुहुन्छ। म आउँछु तपाईँसँग।
धन्यवाद।
चौधरीज्यू, तपाईँहरूको राजनीति कहाँ? तराई होइन, मधेस नै होइन?
हो
मधेसको मतियार तपाईँहरू भन्नुहुन्छ होइन?
हो
अनि जनताले अति त्यो तपाईँले राजमार्ग यो राजनीतिक अधिकार, नैसर्गिक अधिकारको लागि साङ्ले बनाउनु भएको थियो होइन जनताको, तिनीहरूको हालत अहिले तपाईँले देख्नुभयो होइन दृश्यमा।
हो। वास्तवमा भन्नुपर्दा तपाईँले जुन कुरा उठाउनु भएको छ, मैले पहिला पनि भने यो राज्यको दायित्व हो र म पनि त्यहाँको एउटा प्रतिनिधित्व, जनताको प्रतिनिधित्व गरिरहेको व्यक्ति हो। र जुन जसरी राज्यले त्यहाँको जनताहरूलाई हेर्नुपर्ने हो, जुन अहिले बाढी पीडित भएको छ
तपाईँलाई म भनिदिउँ,
जनताहरू जसरी
अहिलेसम्मको मधेस केन्द्रित मधेसवादी आन्दोलनमा 56-54 जनाको ज्यान गयो। अहिले यो पछिल्लो दोस्रो तेस्रो मधेस आन्दोलनमा 56 जना मन्त्री भइसके।
56 जना
54 जना, 56-54 जनाको ज्यान गयो, 56 जना मन्त्री भइसके, क्याबिनेट मन्त्री भइसके। अब राज्य को त? उहाँहरू चाहिँ राज्यको होइन। उपेन्द्र यादव कतिचोटि मन्त्री बन्नुभयो? अब भन्नुहोस्, राज्य कसलाई भन्ने? तपाईँ हामी नै होइन राज्यको।
हो, हामी सबै राज्यको हो। तर जसरी अहिले समस्याहरू तराई मधेसमा आइराखेको छ र जसरी हेर्नुपर्ने हो त्यो वास्तवमा भइराखेको छैन। र मैले भने दीर्घकालीन उपाय जुन जबसम्म हामीले सोच्दैन, हामीले तराई र मधेसको कुरा मात्रै नभन्, हाम्रो देशमा भूकम्प पनि गएको अवस्था थियो र त्यो भूकम्पमा पनि अहिलेसम्म राहत पाइराखेको छैनन् जनताले, त्यो पनि हो।
होइन, तिनीहरूलाई पनि हामीले छोडेका छैनौँ। भूकम्प पीडित छैन, हामी भन्दैछौँ भक्तपुरवासीले राहत पाएका छैनौँ, हामी भनिरहेका छौँ, हामी छोड्नेवाला छैन। हामी भन्छौँ सप्तरीका जनताले अहिले हेर्नुहोस् दृश्यले प्रश्न बोलिरहेछ, त्यो पनि हामी छोड्नेवाला छैनौँ। हामी एकले अर्का दोष लगाएर आरोपित गरेर हामी उम्किन कसैलाई दिनेवाला छैनौँ र तपाईँहरू उम्किन पनि पाउन्न, किनकि हामीले तिरेको करबाट तपाईँहरूले सेवा सुविधा खानुभएको छ। सप्तरीको तपाईँको गाउँको एकजना किसानको कर तपाईँको तलबमा जोडिएको छ।
हो, वास्तवमा मैले भन्नुपर्दा वास्तवमा मैले फेरि त्यही दोहोऱ्याउँछु, जुन मैले त्यहाँबाट प्रतिनिधित्व गरिराखेको छु र जनताले जसरी अहिले राहत पाउनुपर्ने हो र जनताको घर दैलोमा सरकार पुग्नुपर्ने हो, त्यो वास्तवमा ढिलो भइराखेको अवस्था छ।
अहिलेसम्म सप्तरी हिजोसम्म तपाईँको सङ्घीय समाजवादी फोरम नेपालका संयोजक उपेन्द्र यादव हिजो कहाँ हुनुहुन्थ्यो?
र मैले बुझे अनुसार
सप्तरी सिरामा हुनुहुन्थ्यो।
सिरामा
उहाँ सिरामा धनुषामा हुनुहुन्थ्यो।
धनुषामा हुनुहुन्छ।
उहाँ हिजो धनुषामा के भन्दै हुनुहुन्थ्यो भनेदेखि संविधान संशोधन भएन भने फेरि अर्को मधेसमा सङ्घर्ष हुन्छ भन्नुभएको छ। संविधान संशोधन होइन, जनताले राहत पाएनन् भने फेरि अर्को सङ्घर्ष हुन्छ भनेर उहाँ किन बोल्न सक्नुहुन्न? निहित स्वार्थको लागि जनताले ज्यान फाल्ने
त्यो वास्तवमा भन्नुपर्दा जुन जनताले जनताको कुरा वास्तवमा सरकारले बुझ्नुपर्छ र अहिले हाम्रो पार्टी सरकारमा छैन र हाम्रो अध्यक्षले जुन कुरा भन्नुभयो वास्तवमा संविधान वास्तवमा हामीलाई मधेसलाई र मधेसीलाई वास्तवमा संविधानले विभेद गरेकै हो र त्यो कुरा त भन्नुपर्छ।
त्यही नै हो वास्तवमा भन्नुपर्दाखेरि, आखिर त्यही नै हो। तपाईँको कतिजना तपाईँहरू सांसद हुनुहुन्छ सङ्घीय समाजवादी, यति भन्नुहोस्, सङ्घीय आउँछु म होइन, त्यो विषयमा हामीले धेरै छलफल गऱ्यौँ।
विभेद गरेको कारणले गर्दा अहिले पनि विभेद गरिराखेको छ। अहिले त्यत्रो हुँदाखेरि मधेस डुबानमा पर्दाखेरि सरकार किन मौन भएर बसिरहेको छ, निरीह भएर किन बसिराखेको छ?
खैर मैले भनिसकेँ सिंहदरबार, मैले भनिसकेँ दाङमा पहिरो जाँदाखेरि, दाङमा बाढी पहिरो छिर्दाखेरि पनि, दार्चुलामा पहिरो जाँदाखेरि पनि, ताप्लेजुङमा पहिरो जाँदाखेरि पनि, अनि सप्तरीमा बाढी पस्दाखेरि पनि राज्य बोल्नुपर्छ, त्यो राज्यको दायित्व।
अहिले जानु पर्दैन सरकार। हामीले आवाज उठाइराख्दा पनि त्यहाँको जनता हाहाकार हुँदा पनि जनताको कुरा किन सुनिराखेको छैन?
तर त्यहाँको जनप्रतिनिधि तपाईँहरू यति भन्नुहोस्, अहिलेसम्म सप्तरीमा कतिजना छन् जनप्रतिनिधिहरू?
हामीले बोलिराखेछौँ, भनिराखेछौँ। हो, हामी कार्यकारी ठाउँमा छैनौँ, हामी सरकारमा छैनौँ, हाम्रो पार्टी अहिलेसम्म सरकारमा छैन र भोलि
ल त्यो पनि मैले माने माननीयज्यू, तपाईँहरू सप्तरीबाट कतिजना, कति यी सबै पार्टीबाट कतिजना हुनुहुन्छ सांसद?
हामी 17 जना छौँ।
17जना सांसदको एक महिनाको तलब बाढी पहिरो बाढी पीडितलाई हामी प्रदान गर्छौँ भनेर घोषणा गर्न सक्नुहुन्छ?
सक्छौँ, किन सक्दैनौँ?
खोइ त नि
हामी सबै सांसदहरू बसेर एक ठाउँमा हामी त्यो गर्न सक्छौँ, तर सबैको कुरा मिल्नु पर्यो नि।
जन धन सबै क्षति भइसके पछाडि अनि
त्यहाँको प्रतिनिधित्व गर्ने सांसदहरू को पार्टी त सरकारमा छ नि, त्यो सरकारले किन भन्न सकिराखेको छैन? सरकारले भन्नु पर्थ्यो नि, तर किन भनिराखेको छैन?
भने मैले ए हुन्छ राजुजी, उहाँलाई भनिसकेँ मैले।
किन भनिराखेको छैन र किन गइराखेको छैन?
उहाँको
अहिले पनि विभेद हो।
एक मतले उहाँको पार्टी सभापति प्रधानमन्त्री हुनुभएको हो।
मैले भन्नुपर्दा मधेसी जनतामाथि विभेद हो, यो विभेद हो। किन अहिलेसम्म पुगेको छैन सरकार? म यही भन्न चाहन्छु कि विभेद हो, सरकारले किन अहिलेसम्म पुगेको छैन र राहत पुगेको छैन त्यहाँ?
सरकारले त गल्ती गर्यो गर्यो, जहाँको राजनीतिक भूमि मेरो हो भन्नेहरूले चाहिँ कति गल्ती गर्ने?
हाम्रो भूमि हो तर सरकारको दायित्व हो, सरकारको
तपाईँहरूको दाबी छ नि त हाम्रो राजनीतिक भूमि हो भनेर।
राज्य भनेको सरकारको हुन्छ र सरकारको दायित्व हुन्छ। हामी भन्दा पनि हामी कहाँको जनता हो?
ल ठिक छ, सरकारले गरेन, सरकार निकम्मा भयो, सरकार गैर जिम्मेवारी भयो। तपाईँहरू कतिजना सांसद फेरि भन्नुहोस् त? सप्तरीबाट 17जना सांसद, सप्तरीबाट 17जनाको सांसद तलब जोड्नुहोस् त कति हुन्छ?
17 जना
एउटा गाउँ त बन्छ नि। खोइ त आदर्श धेरै भयो मान्यज्यू, काम गर्नु पर्यो, जनता त्यो चाहन्छन्।
हो।
हामी त यतिखेर सङ्घीय समाजवादी तपाईँ फोरम नेपालको नेत्री, गणतान्त्रिक मुलुकका हामी जनता, सूचना र प्रविधिले विश्वमा पहुँच राख्ने हामी नेपाली जनता, अवस्था यस्तो दयनीय छ।
फोरम नेपाल
अब के गर्ने? गर्नु त पर्यो नि केही न केही।
गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। मैले मात्रै होइन, सरकारमा जतिवटा पार्टीहरू छन् उनीहरूको पनि दायित्व हो, मेरो पनि दायित्व हो र खास गरी सरकारको दायित्व। म फेरि पनि भन्न चाहन्छु, यो सरकारको दायित्व हो, मेरो पनि दायित्व हो र सबै मिलेर नेपाली जनताहरूलाई कुनै पनि जुन घटनाहरू घटिराखेको अवस्थामा त्यहाँ सबैको ध्यान जानुपर्छ र गर्नुपर्छ। सबै मिलेर गर्दाखेरि मात्रै यो हल हुन्छ र सरकार यसरी लचारी र मौन भएर बस्नु हुँदैन भनेर म भन्न चाहन्छु।
यो त सरकारको पाटो, फेरि मैले बारम्बार भनिरहेको छु कि सरकार निकम्मा भयो, सरकार गैर जिम्मेवारी भयो,
म पनि आफ्नो ठाउँबाट गरिरहेको छु, मेरो पार्टी पनि गरिराखेको छ र मेरो पार्टी पनि गरिराखेको छ।
तर तपाईँको पार्टी अहिलेसम्म यतिजनाको कतिजनाको ज्यान गइसक्यो, अहिलेसम्म यतिजनाको करिब 23जनाको ज्यान गइसक्यो, अहिलेसम्म तपाईँको पार्टी संयोजक बन्न सक्नु भएको छैन।
त्यहाँ जुन हाम्रो पार्टीहरू छन्,
अनि त्यो राजनीति जनताको राजनीति हो, त्यो यो अहिलेका बाढी पीडित जनताको लागि त्यो राजनीति हो, उपेन्द्र यादवको, महन्त ठाकुरको।
यो त वर्षेनी गइराखेको, यो बाढी पीडित हो नि, वर्षेनी गइराखेको।
हामी वर्षेनी त्यही भन्छौँ हामी पनि।
यो त मैले के भने दीर्घकालीन उपाय खोज्नुपर्छ होइन, तर यो दीर्घकालीन उपाय खोज्दैन। के हामी त्यहाँको जनताहरू जुन तपाईँले भन्नुहुन्छ 23 जनाको ज्यान गइसक्यो होइन, यो पुरै तराई मधेसभरिको जनताहरूको वास्तवमा ज्यान गइसकेको छ र त्यहाँ सरकारको ध्यान जानुपर्ने हो। खास गरी मैले भन्नुपर्दा फेरि म त्यही दोहोऱ्याउँछु, सरकारले गर्नुपर्ने हो। मैले सरकारको ध्यान आकर्षण गराउनु पर्ने हो। मेरो पनि
अहिले मैले एउटा तथ्याङ्क पनि भने है, 54को ज्यान गयो मधेस आन्दोलनमा, 56 मन्त्री भए, तिनीहरू पनि क्याबिनेट मन्त्री भए, तिनीहरू चाहिँ सरकार हुन् कि होइनन्, तिनीहरूले के गरे?
आफ्नो ठाउँबाट सबै मन्त्रीहरूले
गरे। भएका छन् आफ्नो ठाउँबाट सबै नेताको श्रीमती, सबै नेताका भाइ भतिजाहरू सांसद भएका छन्।
गर्नुभयो होला। र त्यहाँका मन्त्रीहरू, तपाईँ मधेसको मन्त्रीहरू हुनुपर्दा त्यो क्याबिनेट सुन्नुहोस्, क्याबिनेटमा जुन कुरा डिसिजन गर्छ त्यही लागु हुन्छ र त्यो मधेसको एकजना दुईजना मन्त्री हुँदैमा त्यो सबै आफैले गर्न सकिँदैन।
होइन, मैले मधेस किन जोड दिएको भन्दाखेरि
यहाँ जुन मन्त्रीहरू हुन्छ, मन्त्रीहरूमा भन्नुपर्दा सबै पहाडतिरकै बढी हुन्छन्।
हेर्नुहोस् माननीयज्यू, इच्छा शक्ति भयो, इच्छा शक्ति भयो। होइन, मैले उहाँ राजुजीलाई पनि मैले कम भन्न बाँकी राखिनँ। उहाँ दाङको, उहाँ तराई र पहाड मिसिएको जिल्लाको हुनुहुन्छ, उहाँलाई पनि मैले केही भन्न बाँकी राखेको छैन। त्यसकारण यति भन्छु, इच्छा शक्ति व्यक्त गर्नुहोस्, इच्छा शक्ति राख्नुहोस्,
छ हामीसँग इच्छा शक्ति छ, जनताहरूले हामी गर्न सक्छौँ।
यति मात्रै भन्छु।
हामी सबै मिलेर गर्यो भने मात्रै हुन्छ, म एक्लैले गर्दा हुँदैन।
धन्य जनता महान छन्, तपाईँले जे भनिदिएको पनि पत्याउँछन्। धन्य जनता पत्याउन छोड्छन्, त्यसपछि तपाईँलाई राजनैतिक समस्या पर्छ। तपाईँलाई मात्रै होइन, तपाईँको पार्टी नेतृत्वलाई पनि, तपाईँलाई मात्रै होइन राजुजी, तपाईँको पार्टी सभापतिलाई पनि, होइन?
स्वाभाविक हो नि, हाम्रा गतिविधिहरूले, हामीले चाल्ने कदमले स्वाभाविक रूपमा सबैलाई असर पर्ने कुरा हो र हाम्रो दायित्व हामीले निर्वाह गर्नु पनि पर्छ, किनभने हामी जनताको त्यही जिम्मेवारी बोकेर हामी यहाँसम्म आएका छौँ। र जहाँसम्म अघि पनि व्यक्तिगत कुराहरू पनि आए भन्नाले सांसदहरूले पनि केही सहयोगहरू हामी तत्कालीन अवस्थामा त हामीले त्यो गरेका पनि छौँ। अब यो 2 साल त हामी कहाँ त्यस्तो ठुलो क्षति हुने गरी गएन, अहिले गइरहेछ होइन। 70 साल जाने बेलामा पनि हामीले व्यक्तिगत रूपमा पनि त्यसलाई खाद्यान्नदेखि, तर तिनी सबै कुरा के हुन् भने छेडी कुराहरू हुन्। हामीले अब सोच्न पर्ने कुरा के हो भने दीर्घकालीन रूपमा यो अवस्था आउन नदिनलाई के के गर्नुपर्छ, कसरी त्यसको विशेष गरी त्यो त कहीँ न कहीँ आर्थिक कुरासँग जोडिएको छ। र तपाईँले पनि अघि भनिसक्नुभयो बजेट थोरै जान्छ, त्यहाँ आवश्यकता धेरै हुन्छ, त्यसलाई कसरी गर्ने, बरु एउटा पार्ट गरौँ तर त्यसलाई कम्प्लिट गरौँ, कमसेकम त्यो ठाउँमा कमसेकम अर्को पटक क्षति त हुँदैन,
गुणस्तरीय गरौँ, एउटा क्षेत्रमा गरौँ, त्यो क्षेत्रलाई गुणस्तरीय गरौँ, दिगो गरौँ, तर घोटाला चाहिँ नगरौँ।
गुणस्तरीय गरौँ।
अहिले घोटाला
त्यसमा तपाईँहरू जति सजग हुनुहुन्छ, हामी पनि त्यही ठाउँबाट जनताको मत लिएर एक छाक खाएर पनि हामीलाई आफ्नो प्रतिनिधिको रूपमा छानेका जनताको भोट लिएर हामी प्रतिनिधि भएका कारणले हामी त्यसमा आफू पनि संवेदनशील छौँ। त्यसले गर्दाखेरि अब कतिपय सबैको कुराहरूको जिम्मेवारी हामीले लिन सक्दैनौँ, तर पनि करिब करिब जनप्रतिनिधिहरूले त्यो भावना राख्नुपर्छ, त्यही अनुसारका आफ्ना गतिविधि गर्नुपर्छ भन्ने मान्यतामा म छु। र मैले विगतदेखि दाङ जिल्लाका यो विशेष गरी बाढी प्रभावित क्षेत्रहरूमा तटबन्धको व्यवस्थाको लागि र अझ हामीले ती खहरे खोलाहरूमा हाम्रो पानीको पनि अलिकति हिउँदको बेलामा समस्या भएको ठाउँ पनि हो, त्यहाँ हामीले यदि हाई ड्यामहरू बनाएर पानीलाई रिजर्भ राख्न सक्यौँ भनेदेखि त्यसले अहिलेको यो बचाउ पनि एकातिर गर्ने भयो बाढीबाट, भनेदेखि दोस्रो हिउँदमा हामीले त्यसबाट सिँचाइदेखि लिएर खानेपानीको सुविधाहरू पनि लिन सक्छौँ। ती प्रपोजलहरू पनि सरकारी निकायमा हामीले नराखेको छैन, तर उही तपाईँले भने जस्तै विडम्बना हामीले त्यो बजेटहरू व्यवस्थापन गर्न सकेका छैनौँ, व्यवस्था हुन सकेका छैन। अब मन्त्रालयहरूमा कुरा गर्दा के हुन्छ भने सीमित रकम आउँछ, देशैभरि बाँड्दाखेरि त्यसले पुगिरहेको छैन भन्दाखेरि एउटा ठुलो अरबको प्रोजेक्ट हुन्छ, त्यहाँ 10 लाख रुपियाँ छुट्याइएको हुन्छ। त्यो तपाईँहरूले बजेटहरू हेर्न लाग्नुभयो भने पनि सबै तपाईँ हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि हामी पनि जनप्रतिनिधिहरू पनि त्यत्तिकै पीडित छौँ कि जनताको जुन चाहना छ त्यसलाई छिटोभन्दा छिटो पुरा गरेर जाउँ भन्ने हाम्रो स्वाभाविक रूपमा त्यो जिम्मेवारी पनि हो र त्यसमा हामी लागेका पनि हुन्छौँ। लाग्दा लाग्दै पनि प्राविधिकै कारण भनौँ न, यो आर्थिक कारणले गर्दाखेरि र कतिपय मैले अघि पनि भने प्राविधिक कुराहरू जस्तो एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा समन्वयको अभावका कुराहरू, तिनीहरूले गर्दाखेरि पनि हाम्रा कामहरू ढिलो हुने, अझ बजेट लास्ट महिनामा जाने अनि एकाध महिना काम नहुँदा हुँदै प्राविधिकले पनि भ्याइरहेको हुन्न, इक्विपमेन्टहरू पनि पाइरहेको हुन्न, अनि त्यो फ्रिज भएर जाने, त्यो हाम्रो रेगुलर।
त्यो त भन्नै पर्दैन। अहिले वर्षा सुरु भएको यो 2 महिनामा अर्थ मन्त्रालयले करिब 90% चेक काटिसक्यो, अनि 10% अरू समयमा काम गर्ने, जब पानी पर्छ नि हिलोमा खुइ खुइ पिच गर्ने, कालो पत्रे गर्ने, अनि त्यसपछि जहाँ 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 अब ठाउँ ठाउँमा बाढी पहिरोले डुबान गर्छ, भत्काउँछ, त्यहाँ लगेर चाहिँ अनि लगेर माटोको बोरामा माटो हालेर थुपार्ने, अनि त्यो बगाउँछ, फेरि पैसा पनि बगायो सँगै, राजुको ढुकुटी पनि बगायो।
अर्को मैले हजुरलाई अझ स्मरण गराउँ, सारा ठाउँमा फेरि यति मात्रै होइन, अहिले पनि हामीले ठेक्कापट्टाहरूको जुन प्रणाली छ त्यसलाई सुधार गर्नलाई अहिले यो सार्वजनिक खरिद ऐन पनि संशोधन भयो, तर जसरी हामीले त्यस बेला आवाज उठाएको थियौँ त्यो अनुसारको अहिले पनि हुन सकिरहेको अवस्था छैन।
तपाईँहरू दुई चारजना बोल्नुहोस् न उठेर।
किनभनेदेखि जुन ठेक्का लिने ठेकदारहरूले ठेक्का लिए, ठेक्का लिएपछि आफ्नो क्षमताभन्दा बढी ठेक्का लिने र जुन यो मोबिलाइजेसन लिएर त्यसलाई चाहिँ अन्यत्र प्रयोग गर्ने र काम समयमा नगर्ने, त्यसलाई पनि कडाइका रूपमा हामीले जान सकेनौँ भनेदेखि, त्यसरी जान सकेनौँ भनेदेखि होइन, ठिक छ, होइन मान्य भएको मान्छेले
ठेकेदार नै मन्त्री छन् माननीयज्यू, ठेकेदार नै मन्त्री छन्, अनि ठेकेदारका पछाडि मन्त्री छन्, मन्त्रीहरूका चाहिँ कम्पनी छन्, अनि
होइन। यसमा म फेरि अलिकति मेरो फरक के विचार हो भनेदेखि राजनीति गर्ने मान्छेले पेसा पनि नगरोस् भन्ने होइन, तर उसले सही रूपमा त्यसलाई पेसा राजनीतिसँग जोड्नु भएन, राजनीतिक
राजनीति गर्ने, राजनीति सेवा हो भनिहरूले घोटाला गर्नु भएन।
रूपले त्यसको गलत फाइदा उठाउनु भएन, तर पेसाको रूपमा उसले गर्न पाएर र त्यो इमान्दारीपूर्वक उसले पनि गर्नुपर्छ, अझ बढी जिम्मेवारी हुन्छ। त्यो खालको यदि ठेक्का पट्टा लिने त्यो व्यवसाय गर्ने साथीहरू एउटा जनप्रतिनिधि छ भने उसको अझ बढी जिम्मेवारी पनि हुन्छ क्या,
यो त सदाशय मात्रै हो, अपेक्षा त्यही मान्यज्यू, अपेक्षा त्यही हो के अरे, तर त्यो अपेक्षा पुरा हुँदैन, त्यसो ठिक उल्टो हुन्छ। अब राजनीति गर्ने मान्छेले व्यवसाय त गर्नुपर्छ, व्यवसायमा घोटाला गर्नुहुन्न, अनियमितता गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भनेर तपाईँ हामी भन्छौँ। गरेको गरेछन् अहिले हेर्नु त करिब करिब आधा दर्जन अरबौँ घोटालाका आधा दर्जन घटनाहरू अहिले तपाईँ हामी सुनिरहेका छौँ।
त्यसलाई कारबाहीमा पनि हामीले लिएर जानुपर्छ।
कर फर्चोदेखि लिएर अख्तियार, आयल निगमदेखि लिएर चाहिँ एनसिएल, अब के अरे चाहिँ हाइड्रो पावरका चाहिँ यी के अरे चाहिँ दिएका स्वीकृतिहरूमा भएका चाहिँ कमिसन, अब हामी कहाँ जाने?
स्वीकृतिहरू त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो सधैँ जनता पनि अहिले अघि भनिसक्नुभयो, अहिलेको जनता हरेक सूचनाबाट वञ्चित छैन, किन हरेक सूचनाहरू अघि भने जस्तै तपाईँले एक मिनटमा देशभरिको जहाँको पनि संसारको कुराहरू थाहा पाउन सकिन्छ यहाँ एक ठाउँमा बसेर। यो युगमा जनता लाटा छैनन् र यसमा जनप्रतिनिधिहरूले पनि त्यो अनुसारको भूमिका र सरकारको आधिकारिक निकायहरूमा जहाँ कलम चल्ने ठाउँहरूमा बसेका साथीहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ।
हस्, तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू दुवैजना कि त्यहाँ जुन जुन ठाउँमा बाढी पहिरो पस्छ त्यही त्यही ठाउँमा हामी निगरानी गर्छौँ र जुन जुन ठाउँका जनप्रतिनिधिहरू छन् उनीहरूका सबै के के गरे भनेर जनतालाई हामी देखाइन्छौँ। त्यस बेला तपाईँले चित्त नदुखाउनु होला, राम्रो काम गर्नुहोला।
एकदम एकदम ठिक छ कि।
तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादमा जनताको पक्षमा थोरै भए पनि बोलिदिन आइदिनु भएकोमा।
हजुर, धन्यवाद।
हामी यतिखेर यो देशभर बाढी पहिरो गइरहेछ र बाढी पहिरोले जनधनको क्षति पनि अत्यन्तै धेरै भइरहेछ र त्यति मात्र होइन, मानिसहरू जनताहरू राहतको लागि हात फिजाइरहेका छन्, सिंहदरबारले हेरिरहेको छैन, जनप्रतिनिधिहरूले बोलिरहेका छैनन्। त्यसकारण आज हामी ती दुःख पाएका जनताको पक्षमा बोल्नको लागि यहाँ तपाईँको माझ उपस्थित भएका छौँ। एकैछिनको विश्राम, यसभन्दा अगाडि आजको छलफलमा सहभागी दुईजना माननीयज्यूको म परिचय गराउँछु। उहाँहरू जलस्रोत समितिका सदस्य र सप्तरीकी सांसद, सङ्घीय समाजवादी फोरम नेपालकी नेत्री लक्ष्मी कुमारी चाैधरी र त्यसै गरी दाङका सांसद, जलस्रोत समितिका सदस्य, नेपाली कङ्ग्रेसका नेता राजु खनाल हुनुहुन्थ्यो यही विषय प्रसङ्गमा। र एकैछिनको विश्राम, त्यस पछाडि हामी कुन कुन जिल्लामा कस्तो कस्तो अवस्था छ, बाढी पहिरोको अवस्था कस्तो कस्तो छ, त्यही विषय र त्यही दृश्य लिएर तपाईँको माझमा हामी आउनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी देशका विभिन्न ठाउँमा गइरहेको बाढी पहिरोको डुबानको सन्दर्भ, यो समस्या लिएर तपाईँको माझ उपस्थित भएका छौँ। देशभर पहाडी जिल्लामा, मध्य पहाडी जिल्लाहरूमा यतिखेर बाढी पहिरो गइरहेको छ भने त्यसै गरी तराईका क्षेत्रहरूमा यतिखेर बाढी घर घरमा पसेको छ, जनताको बिचल्ली भएको छ। त्यसै गरी जनताहरूको आफ्नो दैनिकै कसरी टार्ने समस्या भएको छ र त्यसकारण राज्य पक्ष यति मौन देखेको छ, सिंहदरबार बोलेको छैन, त्यहाँका जनप्रतिनिधिहरू लाचार बनेका छन्। त्यसकारण यतिखेर राहतको खाँचो छ, यतिखेर उद्धारको खाँचो छ। 23 जनाको ज्यान गइसकेको छ, दर्जनभन्दा बढी यतिखेर बाढी पहिरोका कारण बेपत्ता भएका छन्। त्यसै गरी घाइतेको सङ्ख्या पनि उस्तै छ र शुक्रबार बिहिबारदेखिको निरन्तर वर्षाको कारण समस्या यस्तो आएको छ। शनिबार पनि विभिन्न स्थानमा पानी परिरहेको छ र मुसलधारे पानी परे पछाडि त्यस जिल्लाहरू अस्तव्यस्त भएका छन् र त्यसकारण आज हामी यही विषय प्रसङ्गमा केन्द्रित भएर यी बाढी पहिरोका कारण समस्याग्रस्त जिल्लाहरूको अवस्था के छ भन्ने विषयमा हामी तपाईँलाई त्यहाँको सदृश्य प्रस्तुत गरेका छौँ। र यति मात्रै होइन, दैनिकी नै अस्तव्यस्त भएको छ, खाद्यान्न बगाएको छ र विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यस्ता दृश्यहरू देखिएका छन् कि ती स्थानहरूको अत्यन्तै कष्टकर र घरमा पानी, घरमा बाढी पहिरो दुवै छिरेपछि उनीहरूको अवस्था दयनीय भएको छ। र गृह मन्त्रालय, सतर्क हुन अपिल गर्छ, तर राहतको प्याकेज लिएर ती स्थानमा पुग्न सक्दैन र अहिलेसम्म कुनै जिम्मेवार पक्षहरू बोल्न सकेका छैनन्। गृह मन्त्रालय तथ्याङ्क सङ्कलन गरेर बसेको छ, तर त्यहाँको अवस्था बुझ्न गएको छैन। यतिखेर राजनीतिक भागबन्डा लगाउनको लागि सिंहदरबारमा दलहरूको बैठक बसिरहेको छ, तर जनतालाई परेको समस्यामा कोही बोलिरहेका छैनन्। यतिखेर अविरल वर्षाका कारण झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ, बाँके, धनुषा, महोत्तरी लगायतका सम्पूर्ण जिल्लाहरू अस्तव्यस्त भएका छन् र त्यसै गरी विभिन्न स्थानहरूमा त्यस्तै अवस्था छ। डुबानबाट जनधनको ठुलो क्षति भइरहेको छ। यो कठिन घडीमा राज्यको जुन सतर्कता अपनाउनु पर्थ्यो राज्यले, त्यो हुन सकिरहेको छैन र यतिखेर राज्य स्थानीय तहको तेस्रो चरणको निर्वाचन कसरी गर्ने भनेर सिंहदरबारमा बैठक बसिरहेको छ र 2 नम्बर प्रदेश यतिखेर जलमग्न भएको छ। दैनिक जसो मानिसहरूको ज्यान गइरहेको छ, तर त्यहाँको अहिलेको जस्तो प्रभाव छ, त्यहाँ जस्तो समस्या छ, त्यसमा भने राज्य मौन छ। त्यसकारण यो देशका नेतृत्व र सिंहदरबार राज्य निहित स्वार्थको राजनीतिमा विलीन छ। अब म तपाईँलाई सिधै मोरङ लान्छु, जहाँ हाम्रा संवाददाता हिमाल खड्का हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ, बाढी पहिरोले कति क्षति पुर्याएको छ, उद्धारको काम कस्तो भइरहेछ र त्यहाँको सुरक्षा अवस्था कस्तो छ र त्यो सँगसँगै त्यहाँ राहतको प्याकेज पुर्याउनको लागि कुनै प्रयास भएको छ कि छैन र स्थानीय तहको निर्वाचन सम्पन्न भएर मोरङमा जनप्रतिनिधिहरूले काम सुरु गरिसकेका छन्। उत्साहित जनप्रतिनिधिले के काम गरिरहेका छन् यसबारे जानकारी लिनको लागि म तपाईँलाई अब सिधै मोरङमा लान्छु, जहाँ हाम्रा संवाददाता हिमाल खड्का हुनुहुन्छ। हिमालजी, त्यहाँको पछिल्लो अवस्था के छ बाढी पहिरोको?
सुनिलजी, विराटनगरको सन्दर्भमा हेर्ने हो भने पछिल्लो अवस्थामा गैरातीदेखि परेको अविरल वर्षा हालसम्म पनि रोकिएको छैन। केही घन्टा अगाडिदेखि विराटनगर क्षेत्रमा अझ बढी पानी बढिरहेको अवस्था छ। विराटनगरको सम्पूर्ण स्थान जलमग्न भइसकेका छन्। यहाँका यातायात ठप्प भइसकेका छन्। यहाँ रहेको एकमात्र रहेको एक एयरपोर्ट पनि यतिखेर ठप्प छ। अस्पतालहरूमा पानी पसेर अस्पतालमा उपचारको क्रमहरू एकदमै तपाईँलाई समस्या उत्पन्न भइरहेको छ। विराटनगरमा अविरल परेको वर्षाले निकै प्रभाव पारिरहेको छ। सुनिलजी,
हिमालजी, त्यहाँ उद्धारको लागि कस्तो प्रयास भइरहेको छ, तपाईँले कुनै जानकारी पाउनु भएको छ?
विराटनगर भन्दा केही पूर्व रहेको कटरीमा भने नेपाल प्रहरी सशस्त्र प्रहरीहरूले केही घरबाट मान्छेहरूलाई उद्धार गरेको छ भर्खरै। तथापि मान्छेहरू आफै आफै यतिखेर सडकमा निस्किरहेका छन्, भिज्दै भए पनि निस्किरहेका छन्। घर घरमा पानी पसिरहेको छ, घर घरमा आधाभन्दा बढी पानी पसिरहेको छ। तपाईँलाई यतिखेर मान्छेहरूमा एकदम एकदम त्राहिमामको अवस्था रहेको छ। यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीले निकै जोखिमपूर्ण रूपमा काम गर्न खोजे तापनि जुन अविरल रूपमा बढिरहेको वर्षाले गर्दा निकै समस्या पारिरहेको छ। जति सोचे अनुसारले यहाँ उद्धार हुन सकिएको छैन। यही रूपले हेर्ने हो भने यहाँ पनि ठुलो जनधनको क्षति हुने देखिन्छ।
हिमालजी, मोरङको विशेष गरी कुन कुन स्थान बढी प्रभावित भएको छ?
सुनिलजी, मोरङको पूर्वी क्षेत्र रहेको कटरी, रङ्गेली लगायत तपाईँलाई मोरङको लगभग तपाईँलाई विराटनगर सबैभन्दा बढी प्रभावित भएको छ। विराटनगरको छेउमा रहेको जुन सिङ्गिया खोला छ, सिङ्गिया खोला लगभग तपाईँलाई रोडभन्दा माथि आइसकेको अवस्था छ। यतिखेर पानी सिङ्गिया खोलाको उच्च जोखिममा विराटनगर रहेको छ भने विराटनगरभन्दा केही उत्तरतर्फ रहेको बुढी खोला जो पनि अत्यन्तै रूपमा भरिभराउ भएर त्यहाँका गाउँ बस्तीसम्म पानी पुग्ने अवस्था भइसकेको छ। अत्यन्त जोखिमपूर्ण यी दुई खोलाको बिचमा रहेका विराटनगर र विराटनगरका केही वरपरका गाउँपालिकाहरू उच्च जोखिम भरिरहेको छ। सुनिलजी,
अहिलेसम्मको कुनै तथ्याङ्कले जनधनको क्षतिको कुनै तथ्याङ्क आएको छ के छ त्यहाँको अहिले जनधनको क्षतिको चाहिँ तपाईँसँग कुनै विवरण छ?
कस्तो छ भने आज शनिबारको दिन परेको छ, तथापि सम्पूर्ण सरकारी बिदा रहेको छ। यहाँ भने जस्तो सेवा सुविधा दिन सकिरहेको छैनन्। यहाँ सरकारी निकायका कर्मचारी, सरकारी निकायका मान्छे अथवा यहाँका जनप्रतिनिधिहरूसँग हामी सम्पर्क गर्न खोजिरहेको पनि उहाँप्रति सम्पर्क हुन सकेका छैन। नेपाल टेलिकमले सेवा गरेको एनटिसी सिम यहाँ कल गर्न फोन लागिरहेको अवस्था छैन। यतिखेर एकदमै बन्द अवस्था छ भने सम्पर्क पनि गर्न एकदम कठिनाइ भएकोले गर्दाखेरि यकिन तथ्याङ्क आउन सकेको छैन सुनिलजी।
हवस् त, जानकारीको लागि हिमालजी तपाईँलाई धन्यवाद। हामी तपाईँसँग प्रत्यक्ष रूपमा फेरि पछिल्ला जानकारी दिनको लागि, तथ्याङ्क लिनको लागि र त्यहाँको अवस्था बुझ्नको लागि फेरि तपाईँसँग हामी सम्पर्क गर्नेछौँ। उहाँ हुन्थ्यो हाम्रा मोरङ संवाददाता हिमाल खड्का, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै हुन्थ्यो। बाढी पहिरो र डुबानका कारण यतिखेर मोरङ पनि अस्तव्यस्त भएको छ र त्यहाँ पनि विशेष गरी त्यहाँका खोला नालाका छेउछाउका बस्तीहरू जलमग्न भएका छन्, डुबेका छन् र त्यति मात्र होइन, चौपायाहरूको बगाएको छ। त्यसै गरी पशुजन्य सबै वस्तुहरूलाई बाढीले बगाएको छ र त्यो सँगसँगै त्यहाँ जो गरेर राखिएको खाद्यान्नहरू सबै बगाएको छ। त्यसकारण त्यहाँका जनताको अवस्था अत्यन्तै दयनीय बनेको छ, कष्टकर बनेको छ। मोरङको हालत यस्तो छ, जो सुगम जिल्लाको रूपमा हामी हेर्छौँ मोरङको अवस्था यस्तो छ भने माथिल्ला ताप्लेजुङ, इलाम र त्यसै गरी भोजपुरको अवस्था कस्तो होला, त्यहाँ पहिरोको अवस्था कस्तो होला, त्यहाँ बाढीको अवस्था कस्तो होला, हामी ती जिल्लाहरूको पनि अवस्था बुझ्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सनर्भ हेर्नुहुन्छ। सन्दर्भमा हामी यिनी बाढी पहिरोको सन्दर्भ जोडिरहेका छौँ र त्यहाँको अवस्था के छ भनेर हाम्रा संवाददाताहरूसँग हामी जानकारी लिइरहेका छौँ र हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग त्यहाँको पछिल्लो अवस्था लिने प्रयास, जानकारी लिने प्रयास हामी गरिरहेका छौँ र अधिकांश ठाउँमा बाढी पहिरोका कारण सञ्चार सम्बन्ध पनि विच्छेद भएको छ र त्यो सँगसँगै विभिन्न स्थानहरूमा सञ्चार माध्यममा हामी पहुँचभन्दा बाहिर पुगेका छौँ र बाढी पहिरोले विभिन्न स्थानमा पोलहरू भत्किएका छन्, ढलेका छन् र यही विषय प्रसङ्गमा हामी केन्द्रित भएर अत्यन्तै गम्भीरताका साथ त्यहाँका बाढी पहिरोको दुःख सुखका अथवा त्यहाँको अवस्थाको बारेमा हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। अब तपाईँलाई म सिधै बाँके लान्छु। बाँकेको नेपालगञ्जको अवस्था के छ त्यहाँको बारेमा जानकारी दिनको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ क्षेत्रनाथ देवकोटा। क्षेत्रनाथजी, बाँकेको अवस्था चाहिँ कस्तो छ?
सुनिलजी, गैरातीदेखि नै बाँकेमा अविरल वर्षाका कारणले गर्दा ठाउँ ठाउँका रोडहरूमा पुलहरू बगाएको छ भने जस्तो कि बाँकेको राप्ती सोनारी गाउँपालिकाका 4जना एउटै परिवारका 3जना बच्चाहरूको मृत्यु भएको छ भने मृत्यु हुनेहरूमा पनि अन्जु थारू 12 वर्षीय रहेकी थिइन् र त्यस्तै सरिता थारू 9 वर्षीय र सुस्मिता थारू 7 वर्षीय रहेको थियो भने अन्य एकजना पुरुषको भने पहिचान खुल्न नसकेको भनेर जानकारी प्राप्त भएको छ। र त्यसै गरी पनि अहिले म बाँकेकै राप्ती सोनारी गाउँपालिका अन्तर्गत रहेको छु र जहाँ कि रिपोर्टिङका क्रममा जाँदाखेरि विभिन्न ठाउँहरूमा पनि खोलाले बाढीले पनि पुलहरू बगाएको कारणले गर्दाखेरि हामी जुन ठाउँसम्म पुग्न खोजेका थियौँ र जहाँ बढी प्रभावित क्षेत्र त्यो ठाउँसम्म पनि पुग्ने अवस्था नरहेको भनेर हामीलाई स्थानीय जिल्ला प्रशासनले गरेका छन्। स्वयं हामी आफैले पनि देखिरहेका छौँ र हामीहरू त्यसभन्दा अगाडि विभिन्न ठाउँहरूबाट र पुलै समेत बगाएको र बिजुलीका पोलहरू समेत ढालेको कारणले गर्दाखेरि अगाडि आउन निकै खतराजनक रहेको भनेर जानकारी गराएको छ। जो कि अहिले उद्धारका क्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बाँकेको राप्ती सोनारी गाउँपालिका, होलिया, फतेपुर लगायतका ठाउँहरूबाट पनि उद्धार कार्यहरू जारी राखेको छ। सुनिलजी,
क्षेत्रनाथजी, त्यहाँको पछिल्लो तपाईँ कुनै जानकारी छ तपाईँसँग? बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिको कुनै विवरण तपाईँसँग छ?
जस्तो कि केही बेर अगाडि नै मैले बाँकेका प्रमुख जिल्ला अधिकारी कृष्ण खड्कासित पनि जानकारी लिएको थिएँ र अहिलेसम्म हामीहरूले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ र अति प्रभावित क्षेत्रमा रहेका त्यस ठाउँमा रहिसकेका जनसङ्ख्या, त्यस ठाउँमा रहेका समुदायहरूलाई पनि सुरक्षित स्थानमा हामीहरूले अवतरण र नेपाली सेनाको हेलिकप्टर मार्फत गरिरहेका छौँ। अहिले पूर्ण रूपमा के कति क्षति भयो, क्षतिको विवरण आइ नसकेको भनेर जानकारी दिनुभएको छ। र केही बेर अगाडि नै मैले बाँकेका प्रहरी प्रमुख टेक प्रसाद पनि मैले जानकारी लिन खोजेको थिएँ र उहाँले पनि र अहिले प्रभावित क्षेत्रमा अत्याधिक मात्रामा प्रहरीहरूलाई प्रहरी खटाइएको र त्यसमा सशस्त्र प्रहरी, नेपाली सेना मिलेर पनि उद्धारका कार्यहरू जारी रहेको र त्यसमा रेड क्रस समेत पनि संलग्नता रहेको भनेर जानकारी गराउनु भएको छ। सुनिलजी।
हस् त क्षेत्रनाथजी, जानकारीलाई धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा बाँके संवाददाता क्षेत्रनाथ देवकोटा, त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिँदै हुन्थ्यो र बाँके पनि पहिरोभन्दा पनि बाढीका कारण र डुबान कारण बढी समस्यामा परेको छ र बाँकेको जनजीवन पनि अस्तव्यस्त भएको छ। बाँके लगायत बर्दिया, दाङ, सुर्खेत, नेपालगञ्ज वरिपरिका जिल्लाको अवस्था वा त्यस क्षेत्रको अवस्था पनि अत्यन्तै दयनीय छ। त्यहाँका जनताहरूको दैनिकी नै अत्यन्तै कष्टकर बनिएको छ। सबै स्थानहरूमा बाढी पसेको छ र खोला नालाहरू सबै गाउँ बस्तीमा छिरेका छन् र पानीको सतह निकै बढेको छ। कति ठाउँमा पुलहरू, पक्की पुलहरू बगाएका छन्, कति ठाउँमा झोलुङ्गे पुलहरू बगाएको छ। त्यति सँगसँगै करिब करिब अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 23 जनाको ज्यान गइसकेको छ, करोडौँको क्षति भइसकेको छ र त्यति मात्र होइन, अझै पनि निरन्तर वर्षात भइरहेका कारणले गर्दाखेरि क्षति अझै पनि बढी हुने सम्भावना छ। त्यसकारण राज्यले सतर्क हुनुपर्नेछ र राज्यले उचित प्याकेजको व्यवस्था उपलब्ध गराउनुपर्छ। यतिखेर जनताहरू प्याकेज अथवा राहतको खोजीमा छन्, किनकि उनीहरूका भण्डारण गरेका सम्पूर्ण खाद्य पदार्थहरू, खाद्य वस्तुहरू बाढीले बगाएर लगिसकेको छ, पहिरोले पुरिसकेको छ। त्यसकारण त्यहाँका पीडित जनताको लागि राज्यले तत्काल उद्धारका साथै प्याकेज लिएर पुग्नुपर्छ, राहतको प्याकेज लिएर पुग्नुपर्छ। जनता त्यही माग गरेका छन्। त्यसकारण यतिखेर हामी भूकम्पले थिलथिलो भएका हामी नेपाली अर्को फेरि यो प्राकृतिक प्रहारमा परेका छौँ र बाढी पहिरोको कारण यतिखेर देशका अधिकांश स्थानहरू अस्तव्यस्त भएका छन् र जनताको घाँस बाँस कपास लुटिएको छ, खोसिएको छ प्राकृतिक प्रकोपबाट। त्यति मात्र होइन, अधिकांश स्थानमा ज्यान जोगाउन नै कठिन छ, किनकि पहिरो मुनतिर ज्यान जोगाएर बस्न बाध्य छन्। त्यसकारण त्यसका लागि जनप्रतिनिधिहरू र त्यो सँगसँगै राज्यले अत्यन्तै सचेत र सतर्क भएर कम क्षतिको लागि प्रयास गर्नुपर्छ। यसै विषय प्रसङ्गमा यो देशभरको बाढी पहिरोको बारेमा केही समय अगाडि गृहमन्त्री जनार्दन शर्माले जानकारी दिनुभएको छ। अबको प्रस्तुतिमा म गृहमन्त्री जनार्दन शर्माको यो भनाइ राख्छु, त्यसपछि फेरि अन्य जिल्लाको अवस्था के छ त्यसतर्फ बुझ्न हामी जानेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
केही दिन यता अविरल जो वर्षा भइरहेको छ, यो वर्षाबाट झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी लगायतका पूर्वका जिल्लाहरू र पश्चिममा बाँके र दाङ जिल्ला प्रभावित भएको छ र त्यहाँको जनजीवन अत्यन्त अस्तव्यस्त भएको छ। विराटनगरको एयरपोर्ट पुरै जलमग्न छ। सेनाका ब्यारेकहरू, प्रहरीका अफिसहरू सबै जलमग्न छन्। जनताका घरभित्र 3 फिटभन्दा बढी पानीहरू जमिरहेको अवस्था छ र जनजीवन धेरै अस्तव्यस्त भएको छ। र त्यसमा अहिलेसम्म क्षतिको कुरा गर्दाखेरि मोरङमा 3 जना, झापामा 2 जना, सुनसरीमा 7 जना, पाँचथरमा 3 जना, बारामा 1 जना, सर्लाहीमा 1 जना, बाँकेमा 3 जना, दाङमा 1 जना, सिन्धुलीमा 4 जना, त्यसै गरी पाल्पामा 1 जना गरेर सर्लाही भनेको के सर्लाहीमा 1 जना गरेर 30 जनाको ज्यान गइसकेको छ। केही मान्छेहरू हराइरहेको रिपोर्ट आइरहेको छ। र हामीले विशेष गरी पूर्व झापामा केही मदना भन्ने ठाउँमा केही मान्छेहरू अप्ठ्यारोमा परेको थाहा पाएर हामी सशस्त्र प्रहरी, नेपाल प्रहरी मार्फत डुङ्गा मार्फत उद्धार गर्ने काम अगाडि बढिरहेको छ। त्यसै गरी नारायणपुर पश्चिम बाँकेमा त्यहाँ मान्छेहरू फसिरहेको खबर सुनेर अहिले हामीले स्ट्यान्ड बाई राखेको, सुर्खेतमा स्ट्यान्ड बाई राखेको हेलिकप्टरलाई बडो मुस्किलसँग हामीले नेपालगञ्जमा ल्याइ पुर्याएका छौँ र नेपालगञ्जबाट अहिले त्यो क्षेत्रमा अहिले हेलिकप्टर त्यहाँको क्षेत्रीय प्रशासकसहित त्यहाँ पुगेको छ, नारायणपुरमा पुगेको छ। उद्धारको कामहरू जारी छ। त्यसै गरी झापाको मदरगाछी र अन्य क्षेत्रहरूमा पनि केही सङ्कटमा भएको कपन कपास भन्ने ठाउँमा पनि केही मान्छेहरू असुरक्षित भएको भन्ने खबर आएर हामीले त्यहाँ पनि पठाएका छौँ। यसरी ठुलो अस्तव्यस्तताको अवस्था छ। मानवीय क्षतिको रिपोर्ट अहिलेसम्म प्राप्त भएको हाम्रो 30 जना छ र यो समस्याको बारेमा सिङ्गो गृह मन्त्रालय र सबै सुरक्षा निकायहरूलाई हामीले अहिले प्रत्यक्ष सम्बन्धित सबै जिल्लाहरूमा खतरा भएका ठाउँहरूमा खटाइरहेको अवस्था र हिजो अस्तिदेखि नै निरन्तर राहत उद्धारमा लागिरहेको अवस्था छ। र सँगसँगै पश्चिममा तीनवटा पुलहरू, हाइवेका तीनवटा पुल ओबरी, गाबर र गन्दली भन्ने बाँकी जिल्लामा तीनवटा पुलहरू अहिले क्षतिग्रस्त भएको अवस्था छ। त्यसै गरी मोरङको गच्छिबा भन्ने पुलमा पनि क्षति भएको छ र बागमतीको सिँचाइको ड्याममा नै सङ्कट आउने खतरा भएर हामीले केही डोजरहरू, स्क्याभेटरहरूलाई त्यसतर्फ हामीले पठाइरहेका छौँ। सिँचाइ मन्त्रालयसँग हामीले कोर्डिनेसन गरिरहेका छौँ। सडक भौतिक योजना मन्त्रालयसँग कोर्डिनेसन गरेर भएका साधन स्रोतहरूलाई विभिन्न ठाउँमा परिचालन गरिरहेको, देशका धेरै ठाउँहरूमा बाटो अवरोध भएकोले त्यसलाई खोल्ने काम जारी भइरहेको छ। र मुख्य गरी डुबानमा परेका यी तराई मधेसका जिल्लाहरू जो छन्, विशेष गरी झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ, बाँकेमा ठुलो जनजीवन अस्तव्यस्त भएको अवस्था भएको हुनाले हामीले अहिले एउटा सार्वजनिक अपिल पनि जारी गरेका छौँ। त्यसमा मुख्य गरी हामीले विगत केही दिनदेखि अविरल वर्षाका कारणले मुलुकमा विभिन्न क्षेत्रहरूमा बाढी, पहिरो र डुबान परेका छन्। मुख्य रूपमा झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ, बाँके जिल्लाहरूका विभिन्न स्थानहरू बाढी र डुबानबाट बढी प्रभावित भएका छन्। यसैगरी मध्य पहाडी क्षेत्रका विभिन्न स्थानहरूमा पहिरो गएको छ। बाढी पहिरो डुबानबाट जनधनको ठुलो क्षति भएको छ। यसबाट सार्वजनिक जीवन प्रभावित हुन पुगेको छ। खोज उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका तालिम प्राप्त सुरक्षाकर्मीहरू र अन्य उपलब्ध जनशक्तिहरूको परिचालन उच्च प्राथमिकताका साथ भइरहेको छ। गृह प्रशासनले नेपाल सरकारका सबै निकायहरूबीच आवश्यक समन्वय गरिरहेको छ। यस कठिन घडीमा खोज उद्धार र राहत कार्यमा सहयोग पुर्याउन समस्यामा परेका परिवारलाई दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने कार्यमा आफ्नो तर्फबाट सहयोग गर्न उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था, समाजसेवी, सञ्चार माध्यम सबैमा गृह मन्त्रालय हार्दिक अपिल गर्दछ भनेर हामीले भर्खरै अपिल निकालेका छौँ। र साथै देशका विभिन्न नदीहरूको जल सतह बढिरहेको र केही नदीहरूको जल सतह खतराको तहभन्दा माथि गएको, विशेष गरी राप्ती नदीको गएको हुँदा सम्बन्धित सबैले आफ्नो तर्फबाट उच्च सतर्कता अपनाउन हुन समेत हामीले अनुरोध गरेका छौँ। अहिलेसम्म निरन्तर हामी डुबान क्षेत्रका जनतासँग प्रत्यक्ष सम्पर्कमा छौँ, त्यहाँका राजनैतिक पार्टीहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ र स्थानीय प्रशासनसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ। कहाँ कहाँ सङ्कट पर्छ त्यसलाई समाधान गर्ने मुख्य हाम्रो कुरा, पहिलो कुरा रेस्क्यु गर्ने काममा हामीले प्राथमिकता दिएका छौँ र दोस्रो कुरा कतिपय ठाउँमा अब यसले गर्दाखेरि बिरामी सुरु हुने भयो हुनाले स्वास्थ्य मन्त्रालय हामीले अनुरोध गरेर स्वास्थ्य मन्त्रीजीसँग भर्खरै कुरा भएको छ र स्वास्थ्य सम्बन्धी टिमहरू हामी त्यहाँ पठाउँदैछौँ। र तेस्रो कुरा तत्काल ड्राई फ्रुट लगायतको व्यवस्था गर्नको लागि हामीले हामीसित भएको साधन स्रोतहरू परिचालन गरिरहेका छौँ। स्थानीय प्रशासन र स्थानीय व्यवसायीहरूलाई पनि हामीले अपिल गरेका छौँ, स्थानीय प्रशासन परिचालन गरेका छौँ। अहिले हाम्रो काम यसैमा केन्द्रित भएर।
गृहमन्त्री जनार्दन शर्मा पछिल्लो घटनाको विवरण बताउँदै हुनुहुन्थ्यो, जानकारी गराउँदै हुनुहुन्थ्यो र जिल्लाका अधिकांश स्थानमा बाढी पहिरो डुबानले ती क्षेत्रहरू अस्तव्यस्त भएका छन् र त्यति मात्र होइन, त्यहाँ ज्यान जोगाउन नै सकस देखिएको छ। र विशेष गरी अहिलेसम्मको विवरण अनुसार सुनसरीमा 6, सिन्धुलीमा 4, बाँकेमा 4, झापामा 1, मोरङमा 1 जनाको ज्यान गइसकेको छ र त्यो सँगसँगै पाथरमा पहिरोमा पुरिएर 4 जनाको ज्यान गइसकेको अवस्था छ। शनिबार बिहानसम्मको अवस्था हेर्दाखेरि इटरी, सुनसरीको इटरी उपमहानगरपालिकामा बाढीले बगाउँदा बालबालिका र वृद्धसहित 6 जनाको ज्यान गइसकेको र शव फेला परेको बताइएको छ र केही अझै बेपत्ता रहेको पनि जानकारी प्राप्त भइसकेको छ। र इटरी स्थित नेपाली सेनाको पूर्वी पृतना समेत डुबान परेको पनि समाचार प्राप्त भएको छ र त्यस स्थान जलमग्न छ। र उता चितवनको अवस्था पनि त्यस्तै छ।
निरन्तर वर्षातका कारण चितवन पनि जलमग्न भएको छ र क्षतिको अवस्था उस्तै छ। त्यसबारेमा जानकारी दिन अब हामी तपाईँलाई सिधै चितवन लान्छौँ र चितवनमा हुनुहुन्छ हाम्रा संवाददाता किशोर रिजाल। किशोरजी, त्यहाँको पछिल्लो अवस्था के छ बाढी पहिरोको? तपाईँलाई हामी सिधै चितवनको त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी गराउन तपाईँलाई सिधै हामी चितवनतर्फ लाँदैछौँ र त्यहाँ हुनुहुन्छ हाम्रा संवाददाता किशोर रिजाल। किशोरजी, त्यहाँको पछिल्लो अवस्था के छ बाढी पहिरोको?
जस्तो अहिले पनि पानी परिरहेको अवस्था रहेको छ। विशेषतः यो चितवनको जुन ग्रामीण भेगको रूपमा रहेको छ, यो पश्चिम दक्षिण सेक्टरमा पर्छ। चितवनको जिल्ला सदरमुकामबाट झन्डै 45 किलोमिटर दक्षिणमा पर्छ र यो विशेष गरी यो जुन माडी ठोरी नाकाको बिचमा रहेको माडी नगरपालिका हो, यसको वडा नम्बर 1, 2, 3, 4 र 5 नम्बर वडा सबैभन्दा बढी प्रभावित भएको छ। र अघि केही बेर अगाडि पनि हामी स्थलगत अनुगमनको लागि त्यहाँ गएका थियौँ र स्थलगत अनुगमनको लागि जाँदा तपाईँ नजिक चाहिँ हामीले त्यो तस्बिर भिडियोहरू पनि पठाएका छौँ, भिडियो पनि पठाएका छौँ र भिडियो देखिँदाखेरि तपाईँले त्यहाँनिर अनुमान गर्न सक्नुहुन्छ कि समग्र रूपमा त्यहाँको एउटा दुईवटा जुन चिताई खोला र ढेङ्ग्रे खोलाको पुल बगाएको कारणले हुलाकी मार्ग पूर्ण रूपमा चाहिँ अवरुद्ध भएको छ र जिल्लाका सम्पूर्ण निकायहरू त्यहाँ चाहिँ पुगेको अवस्था छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख नारायण प्रसाद भट्ट, त्यसै गरी जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख दीपक थापा, यस्तै गरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका प्रमुख शालिग्राम पौडेल पनि त्यहाँ पुग्नु भएको छ। र विशेष गरी जिल्लामा यो जुन बाढी आइसकेपछि खानेपानीलाई अलिकति बढी महत्त्वको साथ यसपटकको यो जुन विपद व्यवस्थापन समितिले चाहिँ विशेष चासो दिएको छ। र यति बेला मसँग समग्र रूपमा त्यहाँको जसको खानेपानीको जुन सुरक्षित खानेपानीको प्रबन्धको लागि कसरी व्यवस्था गरिएको छ भन्ने सम्बन्धमा कुराकानी गर्नका लागि चाहिँ चितवनका खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय चितवनका प्रमुख शालिग्राम पौडेल हुनुहुन्छ र म उहाँसँग सिधै रूपमा यो कुराकानी जोड्न चाहन्छु। शालिग्राम सर, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम। जस्तो समग्र रूपमा तपाईँहरूले यो यसपटकको यो माडीको जुन बाढीलाई कसरी हेर्नु भएको छ र कस्तो अवस्था पाउनुभयो तपाईँले स्थलगत जाँदाखेरि?
अब हामीले हेर्दाखेरि के भने माडीको यो प्राकृतिक रूपमा जियोलोजिकल रूपमा नै यो खालको बाढी भनेको प्राय 1-2 वर्षमा देखिने खालकै समस्या हो। र यसमा चाहिँ यो माडीमा के छ भने विशेष गरी ठाडो खोलाहरू छन्, तिनीहरू उर्लेर आउने, बर्सातमा केही नदी कटान हुने समस्याहरू छँदैछ। र आज पनि हामीले त्यहाँ हेऱ्यौँ, हेर्दाखेरि के छ भने माथिल्लो सतहबाट पानी बगेर आउँदाखेरि विभिन्न ठाउँमा यो बाटोले चाहिँ पानीको बहाव रोक्ने र त्यो कारणले गर्दाखेरि केही क्षेत्रमा पानी भनौँ घरभित्र छिरेको र केही त्यहाँका ट्युबवेलहरू अथवा इनारहरूमा केही त्यो बाढीको पानीको कारणले कन्ट्यामिनेसन भएको हामीले पायौँ। र त्यसमा हामीले चाहिँ यो पानीजन्य भनौँ प्रदूषित भएको कारणबाट केही रोगव्याधि नफैलियोस् भनेर हामीले केही हाम्रो त्यहाँको समुदायसँग चाहिँ जनचेतनामूलक कार्यक्रम यसरी चाहिँ त्यो पानी दूषित हुनसक्छ, केही समस्या हुनसक्छ भनेर
के बाँड्नुभयो तपाईँहरूले त्यहाँ खासमा चाहिँ?
त्यसमा हामीले अब जहाँ समस्या हुनसक्छ, इनारहरू कन्ट्यामिनेसन हुनसक्छ, त्यहाँ चाहिँ हाम्रो क्लोरिन झोल हामीसँग स्टकमा थियो र उहाँहरूलाई यो क्लोरिन झोल वितरण गऱ्यौँ र उहाँहरूलाई चाहिँ सजग गरायौँ। अलिकति हामीले यो विशेषमा विशेष सजग रहन र पानी पिउँदाखेरि क्लोरिन झोल त्यहाँ चाहिँ उपयुक्त मात्रामा राखेर पानी पिउनु हुन हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र त्यो हामीले क्लोरिनको झोल वितरण गऱ्यौँ।
धन्यवाद।
धन्यवाद।
सुनिल, जस्तो उहाँ हुनुहुन्थ्यो खानेपानी सरसफाइ डिभिजन कार्यालय चितवनका प्रमुख शालिग्राम पौडेल, जस्तो उहाँले पनि यसपटक चाहिँ अलिकति बढी खानेपानीलाई चाहिँ विशेष रूपमा जोड दिएको छ। दूषित पानीको कारण बाढी पहिरो आएको छ, यसले प्रभाव नपरोस् भन्ने कुरामा नै ध्यान दिनुभएको अवस्था रहेको छ।
हस् त किशोरजी, जानकारीलाई धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा चितवन संवाददाता किशोर रिजाल। त्यहाँको पछिल्लो बाढी पहिरोको अवस्था र तथ्याङ्क र विवरण जानकारी गराउँदै हुन्थ्यो। त्यो चितवनमा पनि बाढी पहिरो, चितवनमा डुबानको समस्या बढी देखिएको छ र वर्षेनी यस क्षेत्रमा पनि डुबान हुँदै आएको छ र त्यसको लागि दिगो यो डुबानको लागि दिगो प्रयास भएको पाइँदैन र त्यो सँगसँगै चितवनको अवस्था पनि त्यस्तै छ र चितवनमा अहिलेसम्म जनधनको क्षतिको त्यति विवरण आइसकेको छैन र तर डुबानको अवस्था भने अत्यन्तै कष्टकर देखिएको छ र त्यसै गरी झापामा पनि बाढीले ठुलो मात्रामा जमिन र घरहरू डुबानमा पारेको छ र झापामा बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 1 छ भने 2 जना बेपत्ता भइरहेको जानकारी प्राप्त भएको छ। त्यसै उता सिन्धुलीको पनि अवस्था त्यस्तै छ। पहिरोमा सिन्धुलीमा एकै परिवारका 4 जनाको ज्यान गएको छ पहिरोमा परी र त्यसै गरी अन्य 2 जना बेपत्ता भएको खबर प्राप्त भएको छ। र दाङको बबैको बाढीले तुलसीपुर बजारलाई डुबानमा पारेको छ भने राजमार्ग भत्किँदाखेरि घोराईसँगको सम्पर्क विच्छेद भएको पनि समाचार प्राप्त भएको छ। त्यसै गरी बाँकेको गाबर खोलामा आएको बाढीका कारण एकै परिवारका तीनजना सहित 4 जनाको मृत्यु भएको खबर पनि प्राप्त भएको छ। र त्यसै गरी बाढीले गाबर खोलाको पुल समेत बगाएको छ। त्यसै गरी अब उता मोरङमा 1500 घर डुबेको र त्यो सँगसँगै बाढी गाउँ बस्तीमा पस्ने क्रम जारी रहेको र वृद्धाश्रममा समेत बाढी पस्दाखेरि 3 जना वृद्ध बेपत्ता भएको पनि समाचार प्राप्त भएको छ र पानी पर्ने क्रम जारी छ। यो वर्षातको समयमा यस्ता समस्याहरू वर्षेनी आउने हुँदा पनि राज्यले दिगो समाधानको प्रयास नखोज्दाखेरि दैनिक अथवा यस वर्षातको समयमा जनधनको ठुलो क्षति हुने हुनाले त्यसकारण अबको दिनमा यसतर्फ सचेत र सतर्क हुन आवश्यक देखिन्छ र जनस्तरमै दबाब पनि आवश्यकता देखिन्छ। त्यति मात्र होइन, यतिका जनप्रतिनिधिहरू पनि निर्वाचित भइसकेका छन्। अब उनीहरूको काँधमा पनि उत्तरदायित्व दायित्व बोध भएको छ र त्यसको लागि पनि जनप्रतिनिधिहरूले चासो राख्नुपर्छ। र त्यस सँगसँगै अब विराटनगर जलमग्न भएको छ र विराटनगर जलमग्न हुँदाखेरि उता विराटनगरको विमानस्थल पनि प्रभावित भएको समाचार प्राप्त भएको छ। र त्यो सँगसँगै यता सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, सिन्धुली, रामेछाप र त्यो सँगसँगै पहाडी जिल्लाहरू ताप्लेजुङ, खाँदबारी लगायतका जिल्लामा निरन्तर वर्षाका कारणले त्यहाँ बाढी पहिरो र डुबानको समस्या छ। र त्यो सँगसँगै एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गर्नेछु। बाढी पहिरोसँग सम्बन्धित कुन कुन ठाउँमा कति क्षति भयो र पछिल्लो विवरण के छ, योसँग समेटिएको एउटा रिपोर्ट तपाईँको माझमा राख्दैछु। त्यस पछाडि फेरि पनि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
अविरल वर्षाका कारण विभिन्न नदीमा आएको बाढीले पूर्वी तथा पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोका कारण विभिन्न जिल्लामा 17 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीमा परेर बाँकेमा 4 जनाको मृत्यु भएको छ। बाढीले कविराज थारूको घर भत्कँदा उनका 12 वर्षीय छोरी अन्जु थारू, 9 वर्षीय छोरी सरिता थारू र 7 वर्षीय छोरी सुस्मिता थारूको ज्यान गएको हो। कविराज थारूकी श्रीमतीको अवस्था अज्ञात छ। बाढीमा परी मृत्यु भएका अर्का एकजनाको भने पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। सुनसरीको इटहरीमा बाढीले बगाएर 6 जनाको मृत्यु भएको छ। ट्याङ्रा खोला र बुढी खोलामा आएको बाढीले बगाएर 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढीका कारण इटहरी र आसपासको क्षेत्रका 200 घर डुबानमा परेका छन्। सुरक्षाकर्मीले 300 भन्दा बढीको उद्धार गरेका छन्। मोरङको बक्रहा सुनसरी र लोहन्द्रा खोलाले बगाउँदा 2 जनाको ज्यान गएको छ। मेक्लाजुङ गाउँपालिका 2 रातमाटे टोलका 32 वर्षीय गंगाराम खतिवड़ा र केराबारी गाउँपालिका 9 कुसुमेका 56 वर्षीय मिनबहादुर थापाको मृत्यु भएको हो। अविरल वर्षाका कारण आएको पहिरोले मोटरसाइकल पुर्दा पाल्पामा 37 वर्षीय गृहपति शाक्यको मृत्यु भएको छ। पाल्पा बुटवल सड़क खण्डको सिद्ध बाबामा झरेको पहिरोले लु 13 प 66 5 नम्बरको मोटरसाइकल पुर्दा घाइते भएका शाक्यको उपचारका क्रममा मृत्यु भएको हो। मोटरसाइकलमा सवार तानसेनका 46 वर्षीय अजय श्रेष्ठ भने उपचारपछि घर फर्किएका छन्। अविरल वर्षापछि रिउ खोलामा बाढी आउँदा चितवनको माडीमा 200 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण आएको पहिरोले नवलपरासीको दाउन्नेमा यातायात आवागमन अवरुद्ध भएको छ। बर्दघाट एसमोडबाट दाउन्ने उकालोसम्म धेरै ठाउँमा पहिरो गएकाले पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध भएपछि सवारी साधन बर्दघाट र दुम्कीबासमा रोकिएका छन्। बाटोमा रोकिएका यात्रुले खानेकुरा र पानी नपाएर भोकभोके बस्नु परेको बताएका छन्। सड़क खुलाउन पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढेको छ। भारी वर्षाका कारण रौतहटमा पनि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण दाङमा यातायात सेवा ठप्प भएको छ। बबई, सिस्ने, कटुवा, गुर्जे, पत्रे र ग्वार खोलामा यस वर्षकै धेरै बाढी आएको प्रहरीले जनाएको छ। राप्ती र बबईमा रातिदेखि नै पानीको सतह बढेपछि जिल्ला प्रशासन कार्यालयले नदी आसपासका क्षेत्रका नागरिकलाई उच्च सतर्क हुन आग्रह गरेको।
छ। प्रशासनले स्थानीयवासीलाई सम्भावित जोखिमबाट बचाउन राप्ती र बबई नदी आसपासका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरेको छ। बबई नदीमा पानीको सतह बढेपछि बर्दिया जिल्ला प्रशासनले नदी किनारका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। बर्दिया भादा नदीमा पनि पानीको सतह बढेको प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापाले बताउनुभयो।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति अाजकाे सन्दर्भ हेर्दै हुनुहुन्छ। अाजकाे सन्दर्भमा विशेष गरी हामी बाढी पहिरोमा भएको क्षति र अहिलेसम्मको अवस्थाको बारेमा केन्द्रित भएर छलफल गरेका छौँ, कुराकानी गरेका छौँ र हाम्रा संवाददाताहरूसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि हामी जानकारी लिइरहेका छौँ। र विशेष गरी गृह मन्त्रालयले झापा, मोरङ, सुनसरी, सप्तरी, सर्लाही, रौतहट, बाँके, दाङ र त्यो सँगसँगै बर्दिया लगायतका जिल्लाहरूमा बढी क्षति भइरहेको र ती स्थानमा बाढी, पहिरो र डुबानको प्रभाव परेको जानकारी गराएको छ र प्रकोपबाट पीडित बनेकाहरूको उद्धारको लागि सुरक्षा संयन्त्र सक्रिय पारिएको पनि गृह मन्त्रालयले जानकारी दिएको छ। र त्यो सँगसँगै अहिले त्यहाँ अधिकांश स्थानहरूमा सवारी अवरुद्ध भएको छ, सञ्चार सम्बन्ध विच्छेद भएको छ र अहिलेसम्मको विवरण अनुसार हेर्दाखेरि 23 जनाको ज्यान गइसकेको बताइए पनि यसको सङ्ख्या बढ्दो छ। र मोरङको केराबारी 9 कुसुमे गौडा लोहन्द्रो खोलाले बाढी पस्दाखेरि स्थानीयको एकजनाको स्थानीयको मृत्यु भएको छ। र त्यसै गरी राति बाढी आउँदाखेरि मानिसहरूको भागाभाग भएको अवस्था पनि छ र त्यो सँगसँगै अन्य जिल्लाको अवस्था उस्तै छ। हामी ती प्रभावित जिल्लाहरूमा त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी हाम्रा संवाददाताहरूसँग जानकारी लिइरहेका छौँ। र त्यो सँगसँगै अहिले पछिल्लो अवस्था हेर्दाखेरि दाङको अवस्था पनि त्यस्तै छ। दाङमा बबईको बाढीले तुलसीपुर बजारलाई डुबानमा पारेको छ भने राजमार्ग भत्किँदा घोराईसँगको सम्पर्क पनि विच्छेद भएको छ। र त्यसै गरी विराटनगर विमानस्थलमा कम्मर कम्मरमा पानी आइसके पछाडि त्यहाँ विमानस्थल प्रभावित भएको छ र त्यहाँको अवस्था पनि बाढी प्रवेश गरेको छ, बाढी विमानस्थलमै छिरेको छ, डुबानमा परेको छ विराटनगर विमानस्थल। त्यसै गरी महेन्द्र राजमार्गको दाउन्नेमा सडक भाँसिएको छ र सडक भाँसिँदाखेरि त्यहाँ पहिरोको कारण 16 घन्टादेखि अवरुद्ध रहेको महेन्द्र राजमार्ग अन्तर्गतको नवलपरासीको दाउन्ने सडक खण्ड ठाउँ ठाउँमा भाँसिएको पनि समाचार प्राप्त भएको छ र सडक भाँसिएका कारण त्यस खण्डको यात्रामा जोखिम बढेको हाम्रा त्यहाँका संवाददाताले जानकारी गराएका छन्। र अब हामी तपाईँलाई सिधै रौतहटतर्फ लान्छौँ, जहाँ हाम्रा संवाददाता हुनुहुन्छ राकेश यादव, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्छ। राकेशजी, त्यहाँको पछिल्लो अवस्था कस्तो छ बाढी, पहिरो र डुबानका कारण?
सुनिलजी, यहाँ रौतहटको कुरा गर्दाखेरि सुनिलजी यहाँ धेरै गाउँहरू डुबानमा छन् सुनिलजी। र यहाँको अवस्था बुझ्दाखेरि भर्खरै जानकारी अनुसार अहिले जुन बकैया देशभन्दा ठुलो यो बकैया खोला छन् त्यसको करुनिया भन्ने गाउँमा बाँध लमसम 50 देखि 60 मिटरमा भत्केछन् सुनिलजी। र त्यो भत्किँदाखेरि त्यहाँका मान्छेहरू भागाभाग छन् सुनिलजी। र त्यहाँ अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी नेपाली सेना त्यहाँ रिस्क्यु टोली त्यहाँ पुगिसकेछन् र मान्छे उद्धार गर्न टोली अहिले जारी छन् र मान्छे उद्धार त्यहाँबाट हटाइरहेछन् सुनिलजी।
उद्धारको कार्य कसरी अगाडि बढिरहेको छ र त्यहाँ सुरक्षा अवस्था, सुरक्षा निकायको उपस्थिति कस्तो छ र राहतको कुनै प्याकेजहरू पुगेका छन् र त्यहाँको जिल्लासँग समन्वय कसरी भइरहेछ, जनप्रतिनिधिहरूले के भन्दैछन् त्यहाँ?
त्यहाँको जनप्रतिनिधिहरूले त्यहाँको जनताहरूमा धेरै त्रास छन् सुनिलजी। त्यहाँ जहाँ तहाँ भागिरहेछन् मान्छेहरू त्यहाँको सुनिलजी। र अहिले भर्खरै त्यहाँको स्थानीय प्रहरी र हाम्रो रौतहट जिल्लाका सिडिओ साहबको जानकारी अनुसार त्यहाँ अहिले नेपाली सेना, हाम्रो नेपाल प्रहरी र सबै उद्धार कार्यमा जुटिसकेछन् सुनिलजी। र अहिले थप टोली टोली त्यहाँ पुगिरहेछन् सुनिलजी, र हामी यहाँ लगातार पानी परिरहेका कारणले त्यहाँ पुग्न सकेका छैनौँ र अझै बाटोहरू पनि अवरुद्ध छन्, जहाँ चाहिँ भत्काएका छन् सुनिलजी। त्यो कारणले हामी पनि त्यहाँ पुग्न धेरै गाह्रो भइरहेछन् सुनिलजी अहिले।
हवस् त, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट संवाददाता राकेश यादव। रौतहटको पछिल्लो अवस्थाबारे त्यहाँको बाढी पहिरो अथवा डुबानका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बाढी पसेको छ गाउँ बस्तीमा र त्यसै गरी डुबानले त्यहाँका गाउँ बस्ती चुरुम्म डुबेको अवस्था छ र पानी निरन्तर परिरहेको छ। त्यसकारण अझै पनि त्रासको अवस्था छ र त्यसको लागि केही उद्धारको प्रयास भइरहेको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार अझै पनि पानी पर्ने अवस्था छ ती स्थानहरूमा र पानीको सतह अझै बढ्ने सङ्केत दिएको छ। त्यसकारण अझै पनि त्यहाँ त्रासको अवस्था छ। त्यसकारण सचेत र सतर्क हुनुपर्ने अवस्था देखिएको छ। पूर्व पश्चिम राजमार्गको चेपाङ, दाङको घोराई, तुलसीपुर, पदमपुर, अम्बापुर लगायतका क्षेत्रहरूमा पानीको सतह बढेको छ। त्यसकारण ती क्षेत्रहरू खतरा मुक्त रहन सकेका छैनन् र पश्चिम राप्तीको कुसुम मापन केन्द्र समेत खतरामा रहेको जानकारी गराइएको छ र त्यसै गरी ती नदीहरूमा पानीको सतह बढिरहेको छ र पानीको बहाव बढिरहेको छ र त्यसै गरी मध्य भागको नारायणी नदीको माडी गोविन्द बस्तीमा पनि पानीको सतहले खतराको तह पार गरेको बताइएको छ र त्यसै गरी नदी जलाधार क्षेत्रमा पानीको सतह बढ्दाखेरि त्यस वरपरका र ती क्षेत्रमा अझै पनि त्रासको अवस्था छ र सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको त्यहाँका हाम्रा संवाददाताले जानकारी दिइरहनु भएको छ। र त्यसै गरी झापा, इलाम, सुनसरी, सप्तरी, उदयपुर, धनकुटा र त्यसै गरी रौतहट, सर्लाही, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका क्षेत्रमा जलाधारमा पानीको सतह बढेकाले खतराको तह पार गर्ने चेतावनी दिइरहेको अवस्था रहेको छ। र त्यसै गरी अब तपाईँलाई म सिन्धुलीतर्फ लान्छु, जहाँ हुन्छ हाम्रा संवाददाता राजन गाउँले हुनुहुन्छ। त्यहाँ सिन्धुलीको अवस्था के छ त्यसबारे जानकारी हामी लिँदैछौँ। राजनजी, सिन्धुलीको अवस्था चाहिँ कस्तो छ बाढी पहिरोको कारण?
सिन्धुलीमा गए रातिदेखि अविरल वर्षा भइरहेको छ, अहिले पनि वर्षा भइरहेछ। गए रातिको वर्षाको कारण कमलामाई नगरपालिका वडा नम्बर 6 स्थित उदय खड्काको घर पहिरोले पुर्दाखेरि उसको परिवारको 4 जनाको मृत्यु भएको छ। अहिले चारैजना मृतकको दाह संस्कारको लागि कमलामाई स्थित कमला खोला नदीमा ल्याएको छ र हामी पनि अहिले त्यहीँ आइपुगेका छौँ। सिन्धुलीको महाभारत क्षेत्र र कमला खोज लगायतका मरिन क्षेत्रहरूमा पनि विशाल पानी परिरहेको हुँदा त्यस क्षेत्रमा अझै वर्षा बढिरह्यो भने अझै ठुलो क्षति हुन सक्ने आकलन गरिएको छ।
हवस् त, जानकारी लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुली संवाददाता राजन गाउँले सिन्धुलीको त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। र त्यसै गरी उता पश्चिमको कञ्चनपुर, कैलाली, बर्दियाका चुरे र महाभारतबाट प्रवाह हुने नदीहरूमा पनि पानीको सतह निकै बढेको छ। त्यसकारण त्यहाँको अवस्था पनि अत्यन्तै समस्याग्रस्त रहेको बताइएको छ। त्यसै गरी मेची, निन्दा, बिरिङ, कन्काई, पत्थरी, बुढी खोला, बागमती, पूर्व राप्ती, रिउखोला, बिने खोला, अरुण खोला, तिनाउ, बाणगङ्गा र पश्चिमका मछेली, मोहना, बबई लगायतका नदीमा जलाधारमा बेलुकीसम्म को अब अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि त्यहाँ पानीको सतह बढेको र खतराको सतह पनि बढेको बताइएको छ। त्यसकारण त्यहाँ वरिपरि र त्यस क्षेत्रका बासिन्दालाई सचेत र सतर्क हुन गृह मन्त्रालयले आह्वान गरेको छ, अपिल गरेको छ। र यी पछिल्लो अवस्था हेर्दाखेरि देशैभर नै यो निरन्तर वर्षाको कारण पानी पर्दाखेरि त्यहाँको अवस्था अस्तव्यस्त रहेको छ। जनधनको क्षति आउने क्रम जारी छ। त्यसकारण उद्धारको प्रयास पनि भइरहेको छ। र त्यो सँगसँगै हामी अब तपाईँलाई दाङतर्फ लान्छौँ। दाङमा हाम्रा संवाददाता त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्छ। गोपालजी, दाङमा बाढी पहिरो र डुबानको कारण त्यहाँको अवस्था कस्तो छ, उद्धारको प्रयास कस्तो भइरहेको छ, राहतको प्याकेज कुनै लाने प्रयास भएको छ कि छैन र त्यहाँको पछिल्लो अवस्था के छ?
सुनिलजी, खास गरेर दाङमा पनि बाढीको असर पछिल्लो समयमा देखिएको छ। झन्डै झन्डै 315 जना व्यक्तिहरू अहिले विस्थापित हुनुभएको छ भने 50 बढी घरमा क्षति पुगेको अवस्था छ। स्थानीय खोलाहरू र बबई र राप्तीका कारणले दाङका बस्तीहरूमा डुबानको समस्या देखिएको हो। अहिलेसम्म त्यस्तो राहतको कार्यक्रम अहिलेसम्म गाउँमा जान सकेको छैन भने पीडित विस्थापितहरूलाई स्थानीय सामुदायिक भवन र विद्यालयहरूमा राखिएको छ अहिले। र बाढीका कारण एकजनाको ज्यान पनि गएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 कि भगवती सुनारको बाढीले बगाउँदाखेरि ज्यान गएको छ भने लमही तुलसीपुर सडक खण्ड अहिले पूर्ण रूपमा बन्द भएको छ। तुलसीपुर घोराई सडक खण्डको मोतीपुरमा सडक भाँचिँदा र स्थानीय मोतीपुर सोताले त्योलाई बगाउँदाखेरि झन्डै झन्डै 7 मिटर सडकमा सडक भाँचिँदाखेरि अहिले त्यो सडक पनि बन्द अवस्थामा रहेको छ।
हवस् त, जानकारी लागि धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा दाङ संवाददाता गोपाल शर्मा, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुन्थ्यो। र उता दाङमा पनि निरन्तर पानी परेपछि वर्षाका कारण त्यहाँको जनजीवन पनि अस्तव्यस्त भएको छ र गाउँ बस्तीमा नदी नाला गाउँ बस्तीमा प्रवेश गरेको छ। दाङको पहाडी क्षेत्रमा पनि उस्तै बाढी पहिरोको अवस्था छ भने यता तराई क्षेत्रमा पनि गाउँ बस्तीमा पानी पसेको छ, त्यसकारण त्यहाँको अवस्था पनि अत्यन्तै त्रासमय रहेको छ। आज हामी विशेष गरी यो बाढी पहिरोको बारेमा तपाईँलाई हामी जानकारी गराउँदै थियौँ र सरकार निकायहरूसँग पनि हामीले छलफल गऱ्यौँ, उद्धार र सुरक्षाको अवस्था कस्तो छ भनेर हामीले त्यसबारे पनि तपाईँलाई जानकारी गरायौँ र पछिल्लो समय सुरक्षा निकायको ले उद्धारको लागि निकै तीव्रता साथ काम गरेको गृह मन्त्रालयले जानकारी दिइसकेको छ। गृहमन्त्री जनार्दन शर्माले प्याकेज र त्यसै गरी सुरक्षा उद्धारको लागि प्रयास भइरहेको र सबैलाई सचेत हुन पनि अपिल गर्नुभएको छ। हामी निरन्तर यो प्राकृतिक प्रहार र प्राकृतिक प्रकोपको यो ले दिएको समस्याका बारेमा र त्यो सँगसँगै ती सँग जोडिएका घटनाक्रम तपाईँलाई हामी निरन्तर रूपमा जानकारी दिइरहनेछौँ। अहिले भने आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।